कतिपय अंश पदहरू उद्धरण गर्दै र यस विषयमा केही म प्रकाश पार्ने कोसिस गर्दछु। हामीलाई थाहा छ उत्पत्तिको पुस्तक 1 अध्यायको 27 देखि 28मा, यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। हामीलाई बाइबलले स्पष्ट बताउँदछ कि परमेश्वरले योभन्दा अर्को देखाएको छैन, नर र नारी, पुरुष र स्त्री। बाइबलको स्पष्ट भनाइ हो, यहाँ तेस्रो लिङ्गी भनिएको छैन। त्यसपछि गएर तपाईँको अरू के के LGBTIQ के के केही पनि सृष्टिहरू कुरा बताउँदैन। सृष्टिमै परमेश्वरको वचनले नर र नारी गरिकन परमेश्वरले सृष्टि गर्नुभएको कुरा हामी देख्दछौँ। म पुरै पद पढ्दिनँ। 28मा हेर्छौँ भने के भनेको छ, उहाँले भनेर बनाएर के भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै जाओ। परमेश्वरको इच्छा नर र नारी बनाउनुको उद्देश्य चाहिँ पृथ्वीमा भरिँदै जानका लागि हो। अब यो फल्दै फुल्दै र वृद्धि हुँदै पृथ्वीमा भरिँदै जानका लागि परमेश्वरले त्यसै अनुरूप चाहिँ उहाँले त्यहाँनिर सुहाउँदो जोडी भन्नुभएको छ। सुहाउँदो जोडी अहिले केटा र केटा सुहाउँदो जोडी होइनन्, केटी र केटी सुहाउँदो जोडी होइनन्, केटा र केटी, केटी र केटा, नर र नारी, पुरुष र स्त्री चाहिँ सुहाउने जोडी हुन्। अनि म अलि छिटो अगाडि बढ्छु। अब यहाँनिर हामी महत्त्वपूर्ण कुरा देख्छौँ। पहिलो कुरा के छ त यहाँ हेर्नुहोस् है। पहिलो कुरा, मानिस एक्लो रहनु असल छैन, उसलाई साथी चाहिन्छ। दोस्रो कुरा, साथ र साथी पनि अन्य पशु पन्छी जनावरले हुँदैन, मिल्दैन। मान्छेलाई मान्छे नै साथी चाहिन्छ। हामी वचन बाँड्ने बेलामा पास्टरले भन्छौँ नि, आदमले सबैको नाम राखे, नाम राख्दै जाँदाखेरि बाँदरको नाम राख्दाखेरि मेरै अनुहार मिल्ने जस्तो रहेछन् भनेर बाँदरलाई आफ्नो श्रीमती बनाएको भए के हुन्थ्यो भनेर हाँस्ने नि गर्छौँ हामी, होइन? कुनै जनावरसँग मिल्दैन। परमेश्वरले मानिसको लागि स्त्रीलाई बनाउनु भएको। अनि तेस्रो कुरा चाहिँ महत्त्वपूर्ण कुरा, त्यस्तो साथ सन्तान उत्पादन गर्ने, वंश पुस्ता कायम राख्ने प्रकारको समेत हुनुपर्छ, जसका लागि चाहिँ एक स्त्री एक पुरुषको खाँचो पर्छ। यो बाइबलीय स्पष्ट शिक्षा हो। चौथो कुरा हेर्छौँ भने चाहिँ यहाँनिर हामी देख्दछौँ, यहाँनिर मानिस अर्थात् सन्दर्भले यहाँ आदम पुरुष आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। दुई पुरुषको मिलन वा दुई स्त्रीको मिलनको यहाँ विधान, प्रावधान, प्रबन्ध र आशय कदापि छैन, बाइबलमा कहीँ पनि छैन। यो कुरा हामीले अहिले मात्रै सुनेका होइनौँ, अहिले मात्रै बुझेका होइनौँ, हामीले पहिल्यैदेखि बाइबल पढेको कारण सबैले बुझेका छौँ। तर आज मैले यहाँ एकचोटि फेरि यो कुरालाई स्मरण मात्रै गराउन चाहेको। हजुरहरू पास्टर पनि हुनुहुन्छ, पत्रकार मात्रै हुनुहुन्न। यो बाइबलीय एकदमै कङ्क्रिट टिचिङ हो प्रियहरू। म अलिकति अगाडि बढ्छु। अब समलिङ्गी सम्बन्धका बारेमा चाहिँ क्रिस्चियन मतको जग पवित्र शास्त्र बाइबलले के भन्छ हामी छोटो रूपमा हेर्नेछौँ। समलिङ्गी सम्बन्धलाई नकारात्मक रूपमा बुझाउने अङ्ग्रेजी भाषाको शब्द चाहिँ सदोमी हो, जुन सदोमबाट आएको। सदोमी भन्ने शब्द तपाईँहरू मैले ख्याल गरेका छौँ, सदोमबाट यो साभार भएको शब्द हो। अब उत्पत्तिको 29 अध्याय अनुसार सदोम र गमोरा नामक दुईवटा सहरमा समलैङ्गिकता यति बढेर गएको थियो कि परमेश्वरले स्वर्गबाट आगो र गन्धक वर्षाएर ती दुई सहर पूर्ण रूपमा नष्ट गरिदिनु भयो। यसरी सोडोमी समलैङ्गिकता अप्राकृतिक मात्र होइन, यो पापमय क्रियाकलाप हो जसमाथि परमेश्वरको दण्ड पर्छ भन्ने स्पष्ट हामी यो उत्पत्ति 19 अध्यायबाट देख्दछौँ प्रियहरू। अब वचनले एकदमै डरलाग्दो प्रकारले कडा रूपमा भनेको मैले पाएको छु। मैले अध्ययन गरेँ यो समलैङ्गिकताको बारेमा परमेश्वरको वचनले कहाँ कहाँ के के भनेको छ भनेर हेर्नुहोस् त। त्यसै गरी लेवी 18:22 समलिङ्गी सम्बन्धलाई घृणित कार्य भनेको छ। त्यो मात्रै होइन, लेवी 20:13 हेर्छौँ भने यस्तो कार्यलाई मृत्युदण्डको योग्य छ भनेर बाइबलले भन्दछ। तपाईँहरूले आफ्नो बाइबल, मैले बाइबलबाटै सबै साभार गरेको हुनाले बाइबलमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। अनि पछि नयाँ नियममा आएर हेर्छौँ भने रोमी 1:26-27 यसै कारण परमेश्वरले तिनीहरूलाई लाजमर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूका स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे र त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषहरूसितै निर्लज्ज काम गरेर आफ्नै शरीरमा आफ्ना कसुरको उचित दण्ड भोगे भनेर रोमीको पुस्तकले परमेश्वर वचनले बताउनुहुन्छ। पहिलो कोरिन्थीमा हामी हेर्छौँ भने 6:19-11, 9-11 अधर्मीहरू परमेश्वरको राज्यमा हकदार हुँदैनन् भन्ने क्रममा जाँदै जाँदै जाँदा अनैतिकहरू, मूर्तिपूजकहरू, व्यभिचारीहरू, यहाँनिर स्पष्ट भन्नुभयो समलिङ्गीहरू र पुरुषगामीहरू। यसलाई त यतिसम्म भनिएको छ कि नयाँ नियममा आएर उद्धारकर्ता मुक्तिदाता प्रभु येशू ख्रीष्टसम्म आएर समलिङ्गी र पुरुषगामीहरू, यी हेर्नुहोस् त, परमेश्वरको राज्यको हकदार हुँदैनन्। अब यो बेलामा क्रिस्चियन मतहरू बाजिरहेको बेलामा, यस सन्दर्भमा विभिन्न बहस चलिरहेको बेलामा हाम्रा तर्क र वितर्क भन्दा नि सबै क्रिस्चियन पत्रकारहरू भएको कारणले गर्दाखेरि म परमेश्वर वचनबाट स्पष्ट पार्न चाहन्छु कि परमेश्वरको वचनमा समलैङ्गिकताको बारेमा कहीँ पनि कम्प्रोमाइज र छुट छैन प्रिय। यतिसम्म कि उनीहरू स्वर्गीय राज्यका भागीदारसम्म पनि हुने छैनन् भनेर भनेको छ। अब यहाँनिर पहिलो तिमोथी 1:8-11 हेर्छौँ भने हामी जान्दछौँ कि यदि कसैले उचित रूपले पालन गर्यो भने व्यवस्था असल छ। हामी यो पनि जान्दछौँ कि व्यवस्था असल मानिसहरूको निम्ति होइन, तर व्यवस्था भङ्ग गर्नेहरू र अनाज्ञाकारीहरूका निम्ति हो। अब यहाँनिर हेर्नुहोस् है, भक्तिहीन र पापीहरू, अपवित्र दूषितहरू, पितृघातक र मातृघातकहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, अनि त्यसपछि व्यभिचारीहरूका निम्ति, फेरि यहाँ भन्नुहुन्छ पुरुषगामीहरूका निम्ति। कति डरलाग्दो, कति कडा आज्ञा छ हेर्नुहोस् त। अनि अझै अगाडि हेर्छौँ भने रोमीको पुस्तकमा यहाँनिर पनि तपाईँहरू मैले हेर्दछौँ भने सबै पापहरू बताउँदै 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 गएर पछि फेरि पुरुषगामीहरूलाई नै 27 पदमा हेर्छौँ भने त्यसरी नै स्त्रीतर्फको स्वाभाविक व्यवहार त्यागेर एक दोस्रातर्फ, पुरुषको त स्वाभाविक व्यवहार आकर्षण स्त्रीसँग हो नि त, स्त्रीको स्वाभाविक आकर्षण त विपरीत लिङ्गतर्फ हो नि त, पुरुषतर्फ हो नि त। जब एउटा स्त्री स्त्रीसँग आकर्षित हुन्छ, एउटा पुरुष पुरुषसँग आकर्षित हुन्छन् भने तिनीहरूले आफ्नै शरीरमा दण्ड भोग्नेछन्। यो त डरलाग्दो कुरा रहेछ, यो त भयपूर्ण कुरा रहेछ। धर्मशास्त्रका यी खण्डहरूलाई तिनीहरूको सन्दर्भमा अध्ययनले स्पष्ट पार्छ कि समलिङ्गी सम्बन्ध पुनरुत्पादनहीन मात्रै होइन, तर अस्वाभाविक, विकृत, पापमय, विनाश र मृत्युको कारण समेत यो भएको कारणले गर्दाखेरि मैले यहाँनिर तपाईँ उपस्थितहरूलाई परमेश्वरको वचनबाट पाए जतिका खण्डहरू ल्याएँ। मैले यसलाई अलिकति आफू पनि थियोलोजियनको नाताले, ईश्वर शास्त्रको प्राध्यापकको नाताले मैले यसलाई अलिक फरक एङ्गलबाट पनि कतै म भेटाउँछु कि, इन्साइक्लोपेडियामा यसको अझै गहिरो अध्ययन भेटाउँछु कि, यसमा अरू अरू बाइबल विद्वानहरूले यसको बारेमा कतै सकारात्मक अथवा सपोर्टिभ ओपिनियन पनि ल्याएका छन् कि, विचारधाराहरू ल्याएका छन् कि, कतै न कतै समर्थन छ कि भनेर हजुरहरूले पनि खोजी गर्नुहोला। हजुर त अध्ययनशील व्यक्ति हो, पत्रकार सबैभन्दा विद्वान मान्छु म, धेरै क्षेत्र अध्ययन गरेको व्यक्ति भएका कारण हजुरहरू आफैले पनि अध्ययन गर्नुहोस्, खोज्नुहोस्। परमेश्वरको वचनमा सृष्टिदेखि अझ प्रकाशको पुस्तकको मैले खण्ड ल्याइनँ, अन्तिमसम्म कहीँ पनि समलैङ्गिकतालाई स्वीकार्य गरेको छैन र मान्यता दिएको छैन। बाइबलले शिक्षा यो होइन। अब यति मैले किन भने, हामी त परमेश्वरको वचनका पालकहरू, हाम्रो जीवन नै परमेश्वरको वचन हो। परमेश्वरको वचनले नै अनुमति नदिएको सबैभन्दा ठुलो पाप नेपालमा फस्टाइरहेको छ। दुष्टता बढेर जानेछ भनेर अन्तका दिनको बारेमा भन्दै गर्दाखेरि नि वान अफ ललेसनेस, एउटा दुष्टता चाहिँ अहिले पछिल्लो समय आएको यो LGBTIQ+ राखेका छन्। यो पनि दुष्टताको पराकाष्ठ हो। मैले यसो विचार गरेको हेर्नुहोस्, यो समलैङ्गिकताको कुरा गर्दै गर्दाखेरि नि यसले धेरै क्षेत्रमा असर पार्छ। यसले व्यभिचारपूर्ण पाप, समाज, परिवार, संस्कृति, त्यो मात्र होइन, यो त देशै बर्बाद पार्ने पाप। अनि यसको बारेमा कोही पनि बोल्नेवाला छैन। यो दुष्टता, यो अपवित्रता यो अमानवीय परमेश्वरको सृष्टिको नितान्त विरुद्धमा भएको यो पापको बारेमा प्रार्थना गर्ने कोही छन् भने, आवाज उठाउने कोही छन् भने, लेख्ने कोही छन् भने त्यो क्रिस्चियन मात्रै हो। त्यसकारण आज हामीले हजुरहरूलाई बोलाएर यी कुराहरू बताउन चाहेका हौँ। अगाडि म बताउँदिनँ किनकि हाम्रो लिगल एडभाइजर अथवा हाम्रो अधिवक्ता यहाँ हुनुहुन्छ, उहाँले अरू विषयलाई समेट्नुहुनेछ र प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। म व्यक्तिगत रूपमा यहाँहरूलाई बिन्ती गर्छु, यहाँहरूले पत्रकारितामा ठुलो भूमिका खेल्नुभएको छ। म एकदमै अपडेट छु। हाम्रो क्रिस्चियन पत्रकार मित्रहरूको कारणले गर्दाखेरि नि पछिल्लो समयमा क्रिस्चियनिटीभित्रकै विकृतिहरू उजागर भएका छन्। एकदमै लुकेका, छिपेका, कसैले खोजेर ल्याउन नसकेका विषयवस्तुहरू अहिले यहाँनिर उजागर भएका छन्। यो यस आशय र यस हेतुले आजको कार्यक्रम आयोजना गरेका छौँ। कृपा गरी तपाईँहरूले कलम चलाउँदै गर्दाखेरि तपाईँका जति पनि मिडिया सञ्चार माध्यमहरू छन् चलाउँदै गर्दाखेरि यसलाई गम्भीर रूपमा दिनुहोस्। यदि धार्मिकताको पक्षमा हजुरहरू उभिँदैन भने को उभिने? हजुरहरू त्यही क्षेत्रमा भएर यति डरलाग्दो पाप यो देशमा बढ्दै गर्दा हजुरहरूले सवाल चलाउनु हुँदैन, हजुरहरूले बहस चलाउनु हुँदैन, हजुरहरूले लेख्नुहुन्न, हजुरहरूले भिडियो सम्प्रेषण गर्नुहुन्न भने कसैले पनि गर्दैन। त्यसकारण म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, उत्साह गर्न चाहन्छु, कृपा गरी यो विषयलाई तपाईँहरूले आफ्नो प्राथमिकतामा राखिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। परमेश्वरले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह।
छ जमेश सरलाई। उहाँले सुरुको 5 मिनट एउटा परिचयात्मक स्वागत होइन, संस्थागत सबै ब्याकग्राउन्ड राखिसकेर पनि फेरि बाँकी 15 मिनटभित्रमा बडो सटिक ढङ्गले पवित्र धर्मशास्त्रबाट यी विषयमा कस्तो धारणा लिनुपर्ने हो, हुनुपर्ने हो विषय स्पष्ट गर्नुभएको छ। धेरै धन्यवाद दिन चाहन्छु। र अबको समय यसै गरी 15-20 मिनटभित्रमा देशका राष्ट्रिय अन्तर्राष्ट्रिय यसका कानुनी प्रावधान के छन् यो विषयमा छोटो रूपमा तर स्पष्ट सटिक रूपमा उहाँले प्रस्तुत गर्ने गर्नुभएको छ। हाम्रो माझमा आउँदै हुनुहुन्छ अधिवक्ता प्रकाश नेपालीज्यू। यो समय म उहाँलाई दिन चाहन्छु। अब सबै लगभग रेडी नै भइसकेको छ। हस्, प्रकाश सरलाई हामी स्वागत गर्छौँ उहाँलाई पनि।
माइक चाहिन्छ, चाहिँदैन होला।
यो चाहिँ रेकर्डिङको लागि
सबैजनालाई जय मसीह। प्रोग्रामको विषयमा हाम्रो जोमेश सरले यहाँहरूलाई अवगत गराइसक्नु भएको छ र विशेष गरेर मेरो पार्टमा चाहिँ ठ्याक्कै एउटा इस्युमा अब यो LGBTQI भनिराख्दाखेरि उहाँका धेरै इस्युजहरू चाहिँ छन्, त्यो के छन् र अहिलेको लेटेस्ट डेभलपमेन्ट के छ नेपालको कन्टेक्समा भनेर मैले चाहिँ आफ्नो प्रश्न यो समलिङ्गी विवाह भन्ने बित्तिकै अघि पनि आइसकेको छ, एउटै लिङ्ग वा लैङ्गिकताका दुई व्यक्ति बिचको कानुनी वा सामाजिक मान्यता प्राप्त मिलनलाई यो विवाह भनेर यो यसरी चाहिँ छोटो परिभाषा गर्न खोजेको छ। र यो समलिङ्गी विवाहलाई जोडेर हेर्दा यो तिन चारवटा सेक्टरबाट यो एकदमै इमर्जिङ इस्युजको रूपमा चाहिँ त्यसरी डेभलप भएको देखिन्छ। एउटा चाहिँ यो ह्युमन राइटको पर्सपेक्टिभबाट र विशेष गरेर यो राइट टु इक्वालिटीसँग जोडेर जसरी अरू लिङ्गका मानिसहरूले स्वतन्त्र ढङ्गले चाहिँ विवाह गर्छन् त्यसरी नै हामीलाई नै यो म्यारिज इक्वालिटी राइट चाहिन्छ भन्ने ढङ्गले यो ह्युमन राइट पर्सपेक्टिभबाट चाहिँ एउटा यो इस्युज आइरहेको छ। अर्को चाहिँ लिगल राइटको कुरा होइन, यही राइट टु इक्वालिटीसँग जोडेर चाहिँ हामीलाई लिगल राइट हुनुपर्छ भन्ने ढङ्गले पनि यो आएको छ। र अर्को इमर्जिङ इस्युज भनेको त्यो रिलिजियस भ्यालुजहरूको कुरा अघि हाम्रो पास्टरज्यूले यहाँहरूलाई भनिसक्नु भएको छ। यो रिलिजियस भ्यालुज होइन, बिब्लिकल पर्सपेक्टिभ उहाँले भन्नुभयो र अरू अरू धर्महरूमा पनि यो समलिङ्गी विवाहको विषयमा चाहिँ ठुलो इस्युज छ। र अर्को इन्टरनेसनल ट्रेन्ड होइन, इन्टरनेसनल लेभलमा चाहिँ के विषयले प्राथमिकता पाउँछ, के विषयलाई प्राथमिकीकरण गरिन्छ, त्यसले चाहिँ ओभरअल इम्प्याक्ट चाहिँ पार्ने कुरा छ। त्यसकारण यो चार पाँचवटा इमर्जिङ इस्युजहरूको बेसिसमा चाहिँ हामीले यो समलिङ्गी विवाहलाई चाहिँ बुझ्नुपर्छ भन्ने लाग्छ। अब म ठ्याक्कै यो विवाहको कुरामा ठ्याक्कै म प्रवेश गरेँ। अब हाम्रो नेपालको लिगल हिस्ट्री हामीले हेऱ्यौँ भने यो 1910 सालको मुलुक ऐन, यो पहिलो कानुनी संहिता पनि भनिन्छ हामी। र त्यो संहितामा हेऱ्यो भने पुरुष र स्त्री नै भनेको छ त्यहाँ, होइन, का बिच चाहिँ मात्र विवाह हुन सक्ने भनेको छ। अनि त्यसपछि यो 1910 सालको मुलुकी ऐनलाई विस्थापन गरेर आएको 2020 सालको मुलुकी ऐनले पनि पुरुष र स्त्रीका बिच मात्रै विवाह हुन सक्ने भनेको छ। र अहिलेको हाम्रो पछिल्लो मौजुदा कानुन भनेको यो मुलुकी देवानी संहिता 2074 हो। र यसको यो दफा 67 देखि धेरै दफाहरूमा चाहिँ यो विवाहको विषयमा चाहिँ व्यवस्थाहरू चाहिँ गरेको देखिन्छ। र विशेष गरी यो दफा 67मा हेऱ्यौँ भने हामीले कुनै पुरुष र महिलाले, हेर्नुहोस् है यहाँ, पुरुष र महिलाले कुनै उत्सव समारोह औपचारिक अन्य कुनै कार्यबाट एकअर्कालाई पति पत्नीको रूपमा स्वीकार गरेमा विवाह भएको मानिनेछ भनेर यो विवाह गर्ने प्रक्रिया जे पनि हुने भयो, तर विवाह गर्ने प्राणीहरू भनेको होइन को को हुनु पर्यो त भन्दा महिला र पुरुष हुनु पर्यो भनेर स्पष्ट भनेको छ। अनि यो विवाह गर्ने स्वतन्त्रताको कुरा गर्दा अब यो पनि अलिकति डिबेटेबल छ होइन, यो र अहिले जसरी यो डेभलप भइरहेछ यही कानुनी कुरालाई तोकेर विवाह गर्ने स्वतन्त्रता त छ नि भन्ने हिसाबले चाहिँ अहिले यो समलिङ्गी विवाहलाई चाहिँ अलि बढी बहसमा चाहिँ ल्याएको देखिन्छ। तर यो कुराहरू पछाडिका दफाहरूमा गयो भने काटिएको चाहिँ अवस्था छ। अब यो विवाहको यो मापदण्ड चाहिँ तोकिदिएको छ हाम्रो कानुनले, जस्तो 20 वर्ष उमेर भनेर एउटा एजको चाहिँ मापदण्ड तोकेको छ। यस्तै गरेर सिङ्गल हुनुपर्ने, हाडनाताका कुराहरू लगायतका कुराहरू चाहिँ यो संहिताले चाहिँ तोकेको छ। अब विवाह गर्न नहुने भनेर यो 70ले चाहिँ कस्तो अवस्थामा विवाह हुनु पर्छ भनेर चाहिँ मापदण्ड तोकेको छ। त्यो मध्ये चाहिँ मुख्य भनेको एउटा चाहिँ 20 वर्ष उमेर पुरा गरेको हुनु पर्यो, महिला र पुरुष हुनु पर्यो, त्यो दुईटा महत्त्वपूर्ण कुरा हो। र यो 70 बमोजिम विवाह हुन सक्ने अवस्था नरहेको पुरुष वा महिलासँग विवाह गराउन हुँदैन भन्यो। अनि यो बदरको कुराहरू छ, कस्तो अवस्थामा विवाह बदर हुन्छ भन्दा जस्तो मन्जुरी नभइकन विवाह भएको अवस्थामा, अनि यो हाडनाता करणी भनेको यो सात पुस्ताभित्रको जुन नाता छ त्यसलाई हाडनाता करणी भन्छ, त्यो बमोजिम भएको र कानुन बमोजिम अंश गरी भिन्न भएको अवस्था बाहेक विवाहित पुरुष वा महिलाले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा गरेको अर्को विवाह चाहिँ बदर हुन्छ भनेपछि हाम्रो नेपालको कानुनले एकपटक मात्रै विवाहको परिकल्पना, एकपटक सिङ्गल होइन, जस्तो एउटा पुरुष र एउटा महिलाले चाहिँ एकपटक मात्रै विवाह गर्ने कुरा भयो। र अब पटक पटकतिर गयो भने फेरि त्यो सम्बन्ध विच्छेद गरेपछि फेरि त्यो पाइन्छ है भनेर भन्यो। र यो विधायकी मनसाय चाहिँ हेर्दाखेरि विवाह भनेको एकपटक मात्रै हो भन्ने त्यस्तो लाइनबाट चाहिँ यो कुराहरू बुझिन्छ। अनि यो संहितामै हेऱ्यो भने यो दर्ताद्वारा विवाह गर्न सक्ने, हामी कोर्ट म्यारिज भन्छौँ नि सिम्पल भाषामा, यसमा पनि यहाँ महिला र पुरुषको कुरा गरेको छ। 20 वर्ष उमेरको हुनुपर्ने, साक्षी राख्नुपर्ने लगायतको कुराहरू छ। यो सबै तीन पुस्तेहरू मेन्सन गर्नुपर्ने कुरा छ। अब विवाह सम्बन्धी अहिलेको प्रचलित कानुन यही नै हो। अनि विवाह गरिसकेपछि त्यो रेकर्ड राख्नको लागि फेरि हामीसँग यो राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण ऐन 76 र त्यसको नियमावली 77 छ। र त्यसले चाहिँ अस्थायी विवाह दर्ताको लागि व्यवस्था गरेको छैन होइन। विवाह भनेको त्यो थायी किसिमको चाहिँ त्यो रेकर्ड हुन्छ, त्यो अस्थायी किसिमको रेकर्ड हुने व्यवस्था गरेको छैन। म पछि आउँदैछु। तर अहिले यो पछिल्लो समयमा यो सुप्रिम कोर्टले जुन अल्पकालीन अन्तरिम आदेश दियो र त्यो आदेशमा अस्थायी विवाह दर्ता गर्ने गराउने व्यवस्था गर्नु भन्ने अल्पकालीन त्यो अन्तरिम भएको कारणले अहिले चाहिँ नेपालभरिको रेकर्ड हेऱ्यो भने 19वटा समलिङ्गी विवाहहरू चाहिँ विभिन्न पालिकाहरूमा चाहिँ दर्ता भएको अवस्था छ। र यो पञ्जीकरण सम्बन्धी ऐन आउनुभन्दा अगाडि चाहिँ यो ऐन थियो, यो ऐनलाई यो पञ्जीकरण सम्बन्धी ऐनले चाहिँ खारेज गरेको अवस्था छ।
र नेपालको कन्टेक्समा हेर्दा अहिलेको संहिताको कुरा भयो र विवाह भइसकेपछि यो दर्ता गर्ने ऐनको कुरा भयो। यो दुईवटा कानुनहरू चाहिँ अहिले एक्जिस्टिङ रहेको कुरा छ। अब इन्टरनेसनली हेऱ्यो भने हामीले यो मानवाधिकारको विश्वव्यापी घोषणाको यो आर्टिकल 16मा चाहिँ यहाँ पनि म्यान एन्ड वुमेनकै कुरा गरेको छ। हेर्नुहोस् त, उमेर पुगेका पुरुष तथा महिला भनेको छ। उमेर पुग्नु पर्यो, पुरुष र महिला हुनु पर्यो, अनि स्वतन्त्र इच्छाले हुनु पर्यो, फोर्सले पनि हुँदैन भन्ने कुरा छ। इच्छुक वर वधुको स्वतन्त्र तथा पूर्ण मन्जुरी पनि हुनु पर्यो, त्यो स्वतन्त्रपूर्वक पनि गरेको हुनु पर्यो भन्ने कुरा छ। अनि यो नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र यो 1966 को यो आर्टिकल 23ले पनि यी पुरुष र महिलाको बिचमा विवाह हुने अनि परिवार आरम्भ गर्ने भन्ने कुरा छ। परिवार आरम्भ भन्ने बित्तिकै यो सन्तान उत्पादन, उत्पत्ति होइन, उत्पादनसँग चाहिँ यसले चाहिँ जोडेर चाहिँ ल्यायो। त्यस्तै गरेर यो आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र यो 1966 को यो आर्टिकल 10ले पनि परिवार समाजको प्राकृतिक र मूलभूत समूहगत इकाइ भएकोले विशेष गरेर यसको स्थापनाको लागि तथा यसमा आश्रित बालबालिकाको हेरचाह लगायत लगायत भन्दै चाहिँ यसले नि महिला र पुरुषको बिचमा मात्रै विवाह हुन्छ। र यसले अझ बढी के भन्यो भने त्यो फ्यामिली फर्मेसनको कुराहरू अनि त्यो बच्चाहरूको चाहिँ संरक्षणको कुराहरूलाई चाहिँ जोडेर चाहिँ यसले अझ बेसी कुरा गरेको छ। यो महिला विरुद्धको सबै प्रकारको भेदभाव उन्मूलन गर्ने सम्बन्धी महासन्धि, यसले पनि यो महिला र पुरुषकै बिचमा चाहिँ विवाह हुने कुराहरूलाई चाहिँ जोडेको छ। अब यो जति पनि इन्टरनेसनल कन्भेन्सनहरू छ, विशेष गरेर यो बिग 9 ट्रिटीमध्ये बिग 7 ट्रिटीहरू नेपाल यो पक्ष राष्ट्र भएको छ। र यो पक्ष राष्ट्र भइसकेपछि के अब्लिगेसन हुन्छ भनेर हामीले हेऱ्यौँ भने यो सन्धि ऐन 2047 को दफा 9 मा चाहिँ त्यो ट्रिटीमा भएका कुराहरू त्यो स्टेटले पालना गर्नुपर्छ हैन। अनि त्यो ट्रिटीमा भएका कानुनी प्रावधानहरू डोमेस्टिक लसँग बाझियो भने त्यसलाई संशोधन गर्नुपर्छ भनेर यो ऐनले चाहिँ हामी पक्ष राष्ट्र भइसकेपछि त्यो पक्ष राष्ट्रले त अब्लिगेटरी रोल प्ले गर्नुपर्छ भनेर यो ऐनले चाहिँ व्यवस्था गरेको छ। अब यो नेपालमा कसरी कस्तो अभ्यास भइरहेको छ, अब चाहिँ हामी यो विषयमा अलिकति कुरा गरौँ। यो समलिङ्गी विवाहको विषयलाई जोडेर हेर्दाखेरि यो सुनिल बाबु पन्त विरुद्ध नेपाल सरकार भएको एउटा मुद्दा, यो चाहिँ नेपाल कानुन पत्रिका यो 2065 मा चाहिँ प्रकाशित भइसकेको छ। यो मुद्दामा चाहिँ यो समलैङ्गिकताको विषयमा धेरै कुराहरू चाहिँ सुप्रिम कोर्टले बोल्यो। त्योभन्दा अगाडि यो समुदायको पहिचानै थिएन नेपालमा, हैन, पहिचानै थिएन। अब उनीहरूले एकदमै त्यो हेपावाला लाइफ बाँचिराखेको थिए, नागरिकता पाउने थिएनन्, पासपोर्ट पाउने थिएनन्, हैन, त्यो कुनै पनि व्यवस्था थिएन र यो समुदायलाई राज्यले चिनेकै थिएन। र यो मुद्दाबाट चाहिँ यो समुदायको चाहिँ पहिचान भएको कुरा र धेरै अधिकारहरू चाहिँ राज्यलाई दिनको लागि बाध्यकारी बनाएको कुरा छ। र यो समुदायको लागि धेरै व्याख्या विश्लेषणहरू पनि यो मुद्दामा चाहिँ गरिएको छ। र विशेष गरेर यो पासपोर्ट बनाउने कुरा, नागरिकता बनाउने कुरा, अनि यो सेक्सुअल इन्टरकोर्सको कुराहरू पनि यसमा चाहिँ बोलेको छ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो नेपाल सरकारलाई एउटा सिफारिस बनाएर यो विवाह गर्न हुन्छ कि हुँदैन भनेर एउटा अनुसन्धान गरेर रिपोर्ट पेस गर भनेर निर्देशनात्मक आदेश पनि जारी भएको थियो। र त्यति बेलाको त्यो अध्ययन समितिले चाहिँ नेपाल सरकारलाई प्रतिवेदन पनि बुझाएको र यो कानुनी मान्यता दिँदा राम्रै हुन्छ भन्ने लाइनको त्यो रिपोर्ट चाहिँ बुझाएको कुराहरू हो थियो। र त्यसपछि यो नागरिकता सम्बन्धी नियमावली अनि यो निर्देशिकाहरूमा चाहिँ संशोधन भएको कुराहरू, अनि यो राहदानी विभागले राहदानी दिँदाखेरि त्यो संशोधन गरेर यो समुदायको लागि एक्स लेख्ने र नागरिकतामा अन्य लेखेर यसरी चाहिँ कानुनी व्यवस्थाहरू भएको छ। र आजको दिनसम्म चाहिँ हेर्दाखेरि जुन हामीसँग जुन नेपालको संविधान जुन 72 छ, त्यो 72 को हामी दुईटा धाराहरूमा एउटा चाहिँ 18 को 3 को यो प्रतिबन्धात्मक वाक्यांशमा चाहिँ लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर संविधानले नै के गर्यो त त्यो नामलाई सम्बोधन गरिदियो है, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक भनेर सम्बोधन गर्यो। अनि धारा 42 मा चाहिँ न्यायको हक अन्तर्गत राज्यका हरेक निकायमा यो समुदायलाई नै समानुपातिक समावेशी सिद्धान्त अनुसार प्रतिनिधित्व गर्नुपर्छ भनेर यसरी चाहिँ यो अलिकति मैले हिस्ट्री, लिगल हिस्ट्री के छ यो समुदायको लागि भनेर चाहिँ बताएँ। अनि यो पछिल्लो समयमा भनेको यो 80/2/24 मा चाहिँ यो पिङ्की गुरुङ समेत भन्ने यो 9 जना व्यक्तिहरूले चाहिँ फेरि सुप्रिम कोर्टमा एउटा मुद्दा हाले। त्यो मुद्दाको माग के थियो भने त्यही म्यारिज इक्वालिटीको कुरा हैन, हामीलाई म्यारिज इक्वालिटीको लागि चाहिँ व्यवस्था गर्नु पर्यो भनेर चाहिँ उहाँले चाहिँ रिट हालेको कुरा थियो। अनि त्यो रिटमा चाहिँ सर्वोच्च अदालतको एकल इजलासबाट, एकल इजलास भनेको एकजना न्यायाधीशबाट चाहिँ अल्पकालीन अन्तरिम आदेश जारी भयो। र त्यसमा के भनियो भने निवेदनको अन्तिम किनारा लगाउँदाको बखत अन्यथा हुने ठहरेमा सोही बमोजिम हुने गरी हाललाई प्रस्तुत रिट निवेदनका निवेदकहरू र निवेदक सरहका जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गर्न पाउने आवश्यक व्यवस्था गर्नु गराउनु भनेर अल्पकालीन अन्तरिम आदेश चाहिँ नेपाल सरकारको नाममा जारी गर्यो। र यो आदेश आइसकेपछि यो समुदायका केही व्यक्तिहरू फेरि त्यो दर्ताद्वारा विवाह कोर्ट म्यारिज गर्नको लागि जिल्ला अदालत पुगे र जिल्ला अदालतले दुईवटा विवाहलाई दर्ता गर्न इन्कार गरिदियो। कानुन छैन। अघि हामीले हेऱ्यौँ नि, खालि के भनेको छ त पुरुष र महिलाको बिचमा मात्रै विवाह हुन्छ भनेको छ र यो कानुनी व्यवस्था नभएकोले यो कोर्ट म्यारिज हुन सक्दैन भनेर चाहिँ तुरुन्तै के गरिदियो त बदर गरिदियो। अनि त्यो 80/3/12 मा जुन अघि पढेँ मैले अन्तरिम आदेश भएको थियो त्यसको विरुद्ध यो युवराज पौडेल सफल, युवराज सफल भन्ने सबैले चिन्नुहुन्छ होइन, उहाँले चाहिँ फेरि त्यो आदेशको विरुद्ध चाहिँ रिट दायर गर्नुभयो। यो 81/8/10 मा दरपिट भयो। दरपिट भनेको दर्ता गरेन सुप्रिम कोर्टले। अनि यो दरपिट नगरिसकेपछि हामीले पनि थाहा पायौँ है यो इस्यु चाहिँ त्यहाँ पुगेछ है भनेर। फेरि हामी संस्थागत रूपमा यो इस्युमा काम गर्दै आएको र हामीले फेरि मुद्दा हाल्ने ठुलो तयारी गरिरहेकै अवस्थामा उहाँले हामीभन्दा अगाडि भएर चाहिँ अब त्यो दर्ता गरिसकेपछि र यो दरपिट भएको न्युज बाहिर आइसकेपछि हामीले संस्थागत रूपमा सरसल्लाह गरेर म स्वयंले चाहिँ युवराजजीलाई भेटेर अनि हामी पनि के गर्यौँ त यो मुद्दामा चाहिँ सहकार्य गर्न गयौँ र हामीले म समेतले फेरि ड्राफ्ट गरेर त्यो दरफिटको विरुद्धमा फेरि सर्वोच्च अदालतमा निवेदन हाल्यौँ र त्यो दरफिट बदर गरेर यो मुद्दालाई चाहिँ सुप्रिम कोर्टमा चाहिँ हामीले प्रवेश गरायौँ। र यो मुद्दा चाहिँ 81/9/22 मा चाहिँ बहस पैरवी भएर त्यो फैसला आउनुपर्ने तर निसुमा राखियो, सरी यो 81/12/3 मा। हेर्नुहोस् है, यो 81/9/12 मा हेर्दा हेर्दैमा राखियो होइन। खास चाहिँ यो मितिमा नै फैसला हुनुपर्थ्यो बहस पैरवी, तर हाम्रो यो दुईजना न्यायाधीशकोमा परेको थियो। अनि उहाँ श्रीमान चाहिँ यो विषयको चाहिँ पक्षधर हो होइन, त्यस कारण त्यो हेर्दा हेर्दैमा राखेर क्रेडिट लिनको लागि चाहिँ उहाँले त्यो भूमिका निर्वाह गर्नुभयो। त्यसपछि 81/12/3 मा चाहिँ फाइनल यो बहस भयो। त्यति बेला यो मुद्दामा लगभग दिनभरि नै बहस भएको थियो होइन। हामी पक्ष विपक्ष अनि सरकारका तर्फबाट महान्यायाधिवक्ता नै आउनु भएको थियो। तर 12/3 चाहिँ फैसला आउनुपर्नेमा निर्णय सुनाउने आदेश भयो कि निसु आदेश भनेको त्यो दिन चाहिँ निर्णय सुनाउन सकेनन्। अनि यो निसुको मितिहरू सर्दै गइरहेको छ, हेर्नुहोस् है। त्यसपछि यो 12/5 निसु निर्णय सुनाउने भनियो, सुनाइएन। 82/2 बिचमा निर्णय सुनाउने भनियो, सुनाइएन। र अहिले 82/3/2 चाहिँ यो पूर्ण इजलासमा पेश गर्ने फैसला भएको छ। भनेको चाहिँ यो जुन दुईजना न्यायाधीशहरू थियो उहाँहरूको बिचमा राय बाजियो, होइन, राय बाजिएर अब यो पूर्ण इजलासमा चाहिँ पेश गरिएको छ। अलि अगाडि यो असार 18 गते यो संवैधानिक निकायका पदाधिकारीहरूको नियुक्तिको जसरी निसु गरियो, निर्णय सुनाइयो, अब यसमा पनि यो पूर्ण इजलास, अब पूर्ण इजलास भनेको अब कतिजना न्यायाधीश हुन्छन् भनेर हेऱ्यो भने प्रधान न्यायाधीश सहित अहिले 20 जना हो, होइन, सुप्रिम कोर्टमा न्यायाधीशहरू। अब यो कतिजना न्यायाधीशहरूको त्यो सरसल्लाहबाट निर्णय हुन्छ, त्यो न्युज आएपछि मात्र थाहा हुन्छ। जे होस् यो इस्युले सुप्रिम कोर्टको एउटा पूर्ण इजलासमा एउटा छलफलको चाहिँ विषय चाहिँ बन्न पुगेको छ। अब यो कानुनी कुरा र अहिलेको लेटेस्ट डेभलपमेन्ट मैले भने र यो कानुनी कुराका धेरै पार्टहरूमा कुराकानी गर्न सकिन्छ, तर खालि यो समलिङ्गी विवाहसँग मात्रै सम्बन्धित भएर मैले यति कुराहरू राखेँ। र यो अन्तरिम आदेश जारी हुने बित्तिकै किन पालिकाहरूले चाहिँ यसरी विवाह दर्ता गरे भन्ने ठुलो प्रश्न चिन्ह छ, होइन। त्यो सरसर्ती हेर्दाखेरि त्यो कानुनी रूपमा चाहिँ त्यो ठिकठाक देखिँदैन। अनि अब यो फैसला सुप्रिम कोर्टबाट हाम्रो पक्षमा वा विपक्षमा फैसला आए पनि त्यो फैसला आउने बित्तिकै फेरि यो कुराले त्यो लेजिटिमेसी पाउने कुरा पनि होइन, होइन। फैसला अनुसार अब कानुनै नभएको अवस्थामा कानुनहरू संशोधन गर्नुपर्ने हुन्छ। त्यसकारण अब हाम्रो भूमिका है, तपाईँ पत्रकार साथी, हामी अब एउटै कम्युनिटीको र एउटै इस्युजमा चाहिँ काम गर्ने भएको कारणले चाहिँ हामी यो इस्युको पक्षमा चाहिँ कलम चाहिँ चलाउँदै जाउँ र साँच्चै नै होइन यो देशलाई यो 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 पाप कर्म, यो अधर्मबाट चाहिँ जोगाउँ भन्ने अनुरोध गर्दै मेरो प्रस्तुति यहीँ नै अन्त गर्दछु। हस्, धन्यवाद।
19 मिनटभित्रमा नै है, मैले अपेक्षा गरेँ भन्दा 2-4 मिनट अगाडि नै समापन गरिदिनु भयो। यहाँ टेकेर म मेरो पनि सानो प्रस्तुति एउटा छ यसमै थियो, तर म सायद मलाई लाग्छ म पावर पोइन्टमा नजाउँ क्या हो है, मुखडै भन्छु म। यहाँ प्रकाश सरले जुन भन्नुभयो यहाँनिर असार कति 12 गते गएर अब अझै यसलाई चाहिँ दुईजना न्यायाधीश हुनुहुन्थ्यो, उहाँको निर्णय बाजी हो, कोही यसको पक्षमा एक्टिभिस्ट, कोही चाहिँ परम्परागत नैतिक होइन पारिवारिक पक्षमा। अब यो पूर्ण इजलासमा जाने निर्णय आएको कुरा हामीले थाहा पाइहाल्यौँ। यस्तो अवस्था बुझेपछि हामी यसमा अध्ययन सबैजना यसमै छौँ, लागिरहेका छौँ। म संलग्न भएको दल है, अब अलिकति राजनीतिक कुरो पनि आयो यहाँनिर, तर यही विषयमा फेरि यी संयुक्त नागरिक पार्टीले पनि यसलाई बडो होसियारी साथ ध्यानपूर्वक अध्ययन गरिराखेको छ। इनफ्याक्ट हामीले पोहोरको महिना नागरिक सरोकार नेपालसँगकै सहकार्यमा उहाँहरूलाई प्रमुख वक्ता हाम्रो जुमेश सरलाई नै बनाएर हामीले विषयको विषय विज्ञको रूपमा बनाएर हामीले त्यो बेला हामीले केबी रोकाज्यूलाई पनि हामीले बोलाउन लागेका थियौँ। दुईवटा हामीले माइती घरमा कार्यक्रम गऱ्यौँ, खबरदारी सभा, विरोध प्रदर्शन तथा खबरदारी सभा गऱ्यौँ। एउटा भदौको महिनामा, अर्को मङ्सिरको महिनामा जस्तो लाग्छ मलाई, असोज र मङ्सिरको महिनामा, सेप्टेम्बर र अक्टोबरको लास्टमा, सेप्टेम्बर 5 तारिक र अक्टोबर 30 तारिकमा 2024 को। त्यो बेलामा अदालतको आदेश आइसकेको थियो, दर्ता हुनु सुरु भइसकेको थियो, हामीले खबरदारी गऱ्यौँ। त्यसपछि मुद्दा होइन भनिहाल्नु सरले तयारी गर्दै थियौँ, एउटा सफलले हालिहाल्नुभयो। अनि मैले एलिजरलाई होइन भेट गरेर बोलाएर हामीले अनि त्यसपछि उहाँसँग भेट गरेर सल्लाह गरेर हामीले फेरि पछि त्यो गऱ्यौँ। हामी एउटै टिममा काम गरिराखेको थियौँ पनि भन्न चाहन्छु म। यो अवस्था भएको नाताले फेरि अब हामीले पछिल्लो पटक आएर हामी सबै मिलेर सर्व कुनै एकजना व्यक्तिले अथवा संस्थाले अथवा कसैले आयोजना त गर्नु परेको, जसरी आज नारी सरोकारले आयोजना गर्नुभयो, मैले कम्युनिकेसन गरेँ, कोही त काम गर्नु परेको होइन। अब संयुक्त नागरिक पार्टीले अर्को आउँदो आइतबार, यही आइतबार दिनको 2:30 बजे माइती घरमा फेरि खुल्ला सर्वपक्षीय सर्वदलीय सर्वपक्षीय सबैको उपस्थितिमा यसको बारेमा सचेतना खबरदारी सभा कार्यक्रम आयोजना गर्दैछ। भरे म बिर्सौँला यहाँहरूलाई यो मञ्चबाट नै त्यो कार्यक्रममा उपस्थिति भएर समाचार सङ्कलन सम्प्रेषणको लागि पनि, ताकि एउटा दबाब पुगोस्। आज अदालतमा दबाब पुगेको छ है त, यही भएर यो पछाडि पछाडि सरिराखेको दबाब अझै पुगोस् र यो अधर्मी एजेन्डाहरूलाई कार्यान्वयन नहोस् र त्यसलाई खारेज होस्। सम्पूर्ण न्यायाधीशहरूको, मान्यज्यूहरूको, न्यायमूर्तिहरूको मनमा सही सदाचारको पक्षमा न्याय गर्नुपर्छ भन्ने कुराहरू उब्जियोस्। यो हामीले खबरदारी सभा आयोजना गरेका छौँ। यो विषयलाई नै सम्बोधन गर्ने गरी यहाँहरूको माझमा राख्न चाहेँ। झट्ट पारेर हेर्दाखेरिमा कोहीजनाले बुझ्नुहुन्न, यो पार्टीले यो काम गरेर क्रेडिट लिन खोजेको होला अथवा अभियानले खोजेको होला, तर होइन, यो चाहिँ कुनै क्रेडिट र कसले अगाडि पछाडि, कसले वक्तव्य अघि कुरो चलिरहेको थियो नि होइन, अगाडि पछाडि मात्र नभएर यो चाहिँ हामी नबोल्ने कसले बोल्ने, जानेका व्यक्ति नबोल्ने कसले बोल्ने, हामीलाई थाहा भयो त अब भने किन नबोल्ने, यो पीडाले, यो बाध्यताले मात्रै हो। पहिलो लेख म यो राख्न चाहन्छु। दोस्रो कुरा, एउटा विश्वव्यापी रूपमा यो समलिङ्गी अथवा एबोर्सन अथवा होइन पारलैङ्गिकता, है प्रकाशले थोरै हिँडिदिनु भएको छ, धेरै कुरा आउँछन्। वास्तवमा सबै प्यान्डोरा बक्स अन्तिममा एकै ठाउँमा जोडिएका छन्। नेचुरल, स्वाभाविक, उत्पादक, पुनरुत्पादक है, स्त्री पुरुषको सम्बन्धलाई मान्ने कि नमान्ने है, गर्भको जुन होइन नानी छ, बच्चा छ, त्यो मानव हो कि होइन र त्यो जीवित हो कि होइन, जीवित होइन भने कसरी बढ्छ, मानव होइन भने किन मानव नै जन्मन्छ, किन अरू जन्मदैन, यो कुरामा जाने भएको हुनाले धर्मशास्त्र, हिस्ट्री, इतिहास, बायोलोजी, आर्कियोलोजी, जीव विज्ञान, नैतिकता, मानवीय मूल्य मान्यता, सबै कुरा इतिहास सिभिलाइजेसन विचार गर्दाखेरिमा विवाह चाहिँ आजसम्म मानिआएको सन् 2001 भन्दा अगाडिसम्म विश्वले नै आज 24 वर्ष मात्रै हुँदैछ। समलिङ्गी सम्बन्धलाई नेदरल्यान्डमा पहिलोपल्ट नेदरल्यान्डमा मान्यता दियो। समलिङ्गी सम्बन्धलाई, सेम सेक्स अट्र्याक्सनलाई, त्यो आकर्षणलाई वैधानिकता दियो। 24 वर्ष मात्रै हुँदैछ। तर विश्व अलिकति खास गरी जानेका बुझेका अथवा धार्मिक व्यक्तिहरू चुप लाग्नाले गर्दा आज विश्वको कुरो मैले गरिहालेँ। आज 37वटा देशहरूमा, नेपालमा 2 वर्ष अगाडि, त्यसपछि गएर थाइल्यान्ड, ग्रिस र पछिल्लो समय चाहिँ युरोपको लेचेस्टाइन भन्ने राष्ट्रले पनि, त्यो अलिकति धर्मी राष्ट्रको रूपमा काम भइराखेको थियो, अहिले आएर त्यो पनि त्यता गइसक्यो। जम्मा 37वटा सार्वभौम मुलुकहरू र 3वटा जस्तै चाइनाको पनि अधीनमा रहेको ताइवान भने जस्तै, अनि अरू कति आइल्यान्डहरू गरेर त्यो 3-4वटा आइल्यान्ड मुलुकहरू ब्रिटेनको कसैको अधीनमा रहेका र 37वटा सार्वभौम मुलुकहरू नेपाल जस्तै गरेर 40वटा मुलुकहरू, 200वटा राष्ट्र मान्ने हो भने लगभग 20% नहुनुपर्ने काम भएकोमा यो डरलाग्दो अवस्था हो। तर अझै पनि त मेजोरिटी सबै त होइन नि त, होइन, आधी पनि होइन, 20% राष्ट्रमा मात्रै यसलाई मान्यता दिएको छ। त्यो पनि एकदमै युरोप र अमेरिका र दक्षिण अमेरिका ती राष्ट्रहरूमा र अब एसियामा दुई तिनवटा मुलुकहरू भइहाले, थाइल्यान्ड, नेपाल लगायत होइन, सिङ्गापुर के अरे ताइवान लगायत मात्रै। दोस्रो कुरा राख्न चाहेँ, यो बेला विश्व यस्तो विभाजित छ कि म भन्दै थिएँ, यसको आधारमा राज्य सरकारहरू, पार्टीहरू ढल्ने कि बन्ने काम भइराखेको छ युरोपमा, युकेमा, अमेरिकामा, विश्वमा। यो अति गम्भीर र महत्त्वपूर्ण डिभाइडिङ लाइन, एउटा विभाजक इस्युको रूपमा, मुद्दाको रूपमा आएको छ। दोस्रो कुरा राख्न चाहेँ। तेस्रो कुरो खुसीको कुरो हो कि अहिले पनि मेजोरिटी वर्ल्ड अहिले पनि मेजोरिटी वर्ल्ड भन्नाले युरोप अमेरिका परेन अब है, युरोपका सानातिना गरेर जम्मा 20-22वटा राष्ट्रहरू अनि अमेरिका, उत्तर अमेरिका दुईवटा ठुला देश, अरू दक्षिणका सानातिना मात्रै होइन कि मेजोरिटी वर्ल्ड भनेको होल अफ्रिका र होल एसिया विचार गर्नुभयो भने मेजोरिटी विश्व अहिले पनि यसको जनसङ्ख्या विचार गर्ने हो भने त होइन ठुलै मात्रामा यसको विरुद्धमा छ। अफ्रिकामा मात्रै साउथ अफ्रिकामा मात्रै यसलाई मान्यता दिएको अवस्था छ समलिङ्गी सम्बन्धलाई भने एसियामा दुईवटा मुलुकमा मात्र। अब युरोपको कुरो गर्दा सबै मुलुकमा अझै पनि छैन, जस्तै रसियन क्षेत्रका, बाल्कन क्षेत्रका, रसिया आफैमा पनि, रसियामा त यसलाई यो बारेमा चर्चा गर्न माग गर्नुलाई नै आतङ्कवादी, अराष्ट्रिय, जनसङ्ख्या घटाउने, देशलाई हानि गर्ने, राष्ट्रलाई बर्बाद गर्ने, अर्को पुस्ता नै उत्पन्न हुन्न, देश त सकिएन, नेसनल ट्रिजनको रूपमा, ट्रेजर होइन कि अगाडि बढी सेलिब्रेट गर्नुपर्ने कुरा होइन कि ट्रिजन, राष्ट्रघातको रूपमा रसियामा ट्रिट गरिन्छ। चाइनामा यसलाई शून्य मानिँदैन र सम्पूर्ण 50वटै सब सहारादेखि लिएर होइन मिडल इस्टका सम्पूर्ण अरब इस्लामिक कन्ट्रीमा पनि यसलाई ग्रहणयोग्य छैन। त्यहाँ त डेथ बाई ह्याङ्गिङ नै छ। समलिङ्गी सम्बन्ध राखेको थाहा पाए मात्रै भने पनि ह्याङ टिल डेथको यस्तो अवस्थाहरू त्यहाँनिर छ। भने पछाडि यसको विपक्षमा ठुलो मात्रामा अहिले पनि विश्वका राज्य सरकारहरू छन्। अमेरिकैको कुरो गर्दाखेरि पनि त्यहाँको डेमोक्रेटिक पार्टी चाहिँ नो टर्म लिमिट एबोर्सन, जुनसुकै अवस्थामा गर्भपतन गर्न पाउने, यहाँसम्म कि इमिडिएट आफ्टर बर्थ, नानी जन्म भयो 9 महिना पछाडि, त्यो पछि पनि उसको आमालाई बुवालाई मन लागेन, हुर्काउन मन लागेन, आफ्नो व्यक्तिगत स्वतन्त्रतामा हनन हुन्छ जस्तो लाग्यो भने उसलाई किल गर्ने सम्मको प्रस्ताव चाहिँ डेमोक्रेटिक पार्टीले ल्यायो संसदमा पोहोरको साल। हेर्नु है त कति गम्भीर विषय छ यो। त रिपब्लिकन पार्टीले होइन, इन्टरसेक्सको कुरो पनि आउँछ, थर्ड जेन्डरको कुरो आउँछ। डोनाल्ड ट्रम्पले त अब ओन्ली टु जेन्डर्स, विवाह त स्त्री पुरुष मात्रै भनिदिइहाले, अनि पुरुषको लकरमा होइन बाथरुममा स्पोर्ट्समा मेल प्रवेश गर्न नपाउने उनले कडा होइन बिलियन डलर चाहिँ युनिभर्सिटीहरूलाई रोकिदिने उनले थ्रेट दिएर त्यसमा ल्याइसके। अब राम्रो काम पनि भएको छ, यसको विरुद्धमा छन्। युकेमा पनि अहिले आएर होइन टेक ब्याक युके अथवा रेस्टोर युके भन्ने अभियानहरू, रिफर्म युके चलिराखेको छ। यसकै विरुद्धमा, यसकै आधारमा इमिग्रेसन र यो सेमसेक्स एबोर्सनको इस्युले गर्दा डिभाइडिङ लाइन भएको अवस्था छ। यसले गर्दा हामीले यी कुराहरूलाई बुझ्दै जाँदाखेरिमा यसको बारेमा अहिले मैले भने चाहिँ सबै दृष्टिकोणबाट विवेक, नैतिकता, धर्म, घर, परिवार, व्यवहार, समाज, संस्कृति, सभ्यता, मानव जातिको दोस्रो पुस्ताको अस्तित्वका कुरादेखि लिएर राष्ट्रघात हो कि यो राष्ट्रवाद हो कि हो त, यी सबै कुरा विचार गर्दा यी तिनटै कुराहरू, ट्रान्सजेन्डरिजम त्योभित्र सबै कुरा पर्छ, त्यो व्यापक टर्म हो त्यो है, पारलैङ्गिकतावाद, स्त्री र पुरुषमा रहन चाहन्न, म त आज स्त्री भोलि पुरुष, पर्सि केही पनि होइन, निकोसी दुवै लिङ्ग हुँ, कहिले दुवैतिर आकर्षण छ, कहिले कोही पनि आकर्षण छैन, असेक्सुअल पनि हुँ, कहिलेकाहीँ त अब मान्छे पनि होइन। तपाईँलाई मैले बिर्सनुहुन्न बताउन है, मैले बारम्बार बोल्दै आएको छु। अब मलाई मानिसको पहिचान चाहिएन, मन परेन, अब मलाई पशुको, पक्षीको, प्रकृतिको कुनै कुराको अरू कुराको पहिचान चाहियो भनेर अब जेन्डर डिस्फोरिया, स्त्री भएकोमा पुरुष बन्ने, पुरुष भएका स्त्री बन्ने, आफ्नो स्वाभाविक लिङ्ग, स्वाभाविक पहिचानलाई इन्कार गर्ने, त्यसप्रति बेरुच होइन अरुचि हुने मात्रै होइन कि त्यो प्रकारको वितृष्णा मात्रै होइन, अब त स्पेसिस डिस्फोरिया है, मानव जाति, मानव प्रजाति, मानव भएकोमा नै गर्व नगर्ने, मानव भएकोमा नै आफूलाई दुखी ठान्ने र अरू नै पशुपक्षी, वातावरण अथवा अरू केही नै बन्ने, यो प्रकारका माग आइरहेका छन्। यी कुरा चाहिँ मानवाधिकार र व्यक्तिगत स्वतन्त्रता र मानिसका मनका चाहनालाई होइन, सर्ट स्नो होइन स्नोफ्लेक भने चाहिँ होइन मनका भावुक कुराहरूलाई राज्यले सरकारले मान्यता दिनुपर्छ भने माग गर्दा गर्दै अब त ओभरबोर्ड गएको म शब्द बारम्बार प्रयोग गर्छु। हामी जहाजमा चढेका छौँ, पर कतै पुग्नु छ, तर बिचमै त्यो जहाजको माथिबाट डेकबाट होइन बसकै पनि है डबल डेकरबाट सिङ्गल डेकरबाट झ्यालबाट फुत्त हाम फालिदियो भने सडकमा भए दुर्घटना भएर मऱ्यो, प्लेनमा भए सबै उडाउँछ, प्लेनै बर्बाद हुन्छ, जहाजहरू भए अथवा पानी जहाज भयो त्यो व्यक्ति डुबेर समुद्रमा सार्कले खान्छ, चिसोले अथवा के भएर मर्छ। आज त्यस्तै भएको छ। हामी पुग्नुपर्ने त जन्मदेखि मृत्युसम्म स्वाभाविक रूपमा काम गर्दै घर परिवार रचाउँदै बसाउँदै होइन, कसैलाई हुन्न त्यो दिएको हुन्न गिफ्ट अर्को पार्ट भयो त्यो छोडिदिउँ, नर्मली जानुपर्ने यसरी हो। तर जन्म नपाए मृत्यु है, गर्भपतन, जन्मेपछि पनि अब यो लिङ्ग परिवर्तन गर्ने शल्यक्रियाको नाममा काटकुट गरेर त्यसलाई विवाहको अयोग्य, प्रजननको अयोग्य बनाइदिने कामहरू, अथवा कहिलेकाहीँ कहिले यो कहिले त्यो भनेर कहिले मानिस नै होइन भन्ने कामहरू, यी तिनटै कुराले these are taking people to overboard. अब हामी डेस्टिनेसनमा पुग्दैनौँ, बिचैमा मानव सभ्यता, राष्ट्र धराशायी हुने अवस्था छ। यो अत्यन्तै गम्भीर विषय छ। यसले गर्दा हामी यी कुरा अब ईश्वरीय मूल्य मान्यता, बाह्य मूल्य मान्यता सबै कुराले पनि साथ दिने भएको हुनाले यसको विषय हामी नलजाई नदकाई स्पष्ट रूपमा यसको विषयमा एउटा पोलेमिक तरिकाले, डायलगको तरिकाले, के हो त भन्ने तरिकाले भए पनि प्रश्न जिज्ञासा होइन, हरि जिज्ञासु यहाँ हुनुहुन्छ, सबै मिलाएर हामीले चाहिँ यसलाई ट्रिट गर्दै डिल गर्दै आफ्ना होइन मिडिया हाउसमा होइन डिबेटहरू गर्दै गराउँदै लैजाउँ। यो नै म आह्वान अन्तिममा राख्न चाहन्छु। र योभन्दा अगाडि दिनुभएका अत्यन्तै धर्मशास्त्रसङ्गत र विश्व होइन मानवाधिकारका घोषणापत्रमा सुरु लेख्दा यो कुरा थिएन है त, उमेर पुगेको र स्त्री पुरुष भन्ने थियो। मैले भनिहालेँ सन् 2001 भन्दा अगाडि विश्वव्यापी कुनै पनि घोषणापत्र, कुनै पनि सन्धि, महासन्धि होइन, सम्पूर्ण सामान्य बुझाइ नेचुरल है भन्नु न, विधायकको मनसाय, नेचुरल मनसाय नै त्यही थियो। पछि आएर यो एक्टिभिजम, कहिलेकाहीँ जुडिसियल एक्टिभिजम हुनुहुन्छ प्रकाश सरले, कहिलेकाहीँ होइन अरू एक्टिभिजमले गर्दा अप्राकृतिक, अस्वाभाविक, अनुत्पादक, अपुनरुत्पादक, असन्तान नजन्ने भएकोले अपुनरुत्पादक क्रियाकलापलाई वैधता दिएको छ। यसलाई कुनै रूपमा कसैले सिधै सशक्त विरोध, जस्तै पोलिटिकल पार्टीहरूले, सङ्घ संस्थाहरूले यसको बारेमा आफूलाई सचेत रहने, धार्मिक संस्थाहरूले र यसको विरुद्धमा बारेमा आफ्नो सदस्यहरूलाई सुरक्षित राख्ने काम भने मिडियाकर्मी सञ्चारकर्मीले पनि यसलाई पोलेमिकल तरिकाले, डायलगको तरिकाले कुरो उठाएर चाहिँ यसलाई ट्रिट गराउने र अहिले पनि आम जनमानसलाई थाहा नदिकन भित्रभित्र यी कानुनहरू बन्दै गरेको, पास गरेको अवस्था भएको हुनाले यसमा हामी काम गरौँ। यो नै आग्रह, बिन्ती र उत्साह दिन चाहन्छु। यति भन्दै मैले यो सेक्सनलाई म यहाँ अन्त्य गर्छु। तर मैले एक दुई मिनट यहाँलाई पनि केही कुरा राख्ने, के प्रश्न सोध्ने र अहिले मैले सुरुमा भने चाहिँ विश्वासले पनि भन्दै हुन्थ्यो सायद कति कुराहरू होइन, बिस्तारै पनि आउलान्, डकुमेन्ट भएर आउलान्। पछिल्लो समय जन्म, विवाह र मृत्यु, मृत्यु पनि अत्यन्तै गम्भीर क्षण हो, जन्म अत्यन्तै गम्भीर र हर्षको क्षण हो, विवाह पनि अत्यन्तै गम्भीर र हर्षको क्षण हो। तर आज विवाहलाई यसरी विकृत गरिएको छ, विवाहको परिभाषा नै, जन्मलाई निरोध गर्ने काम गरिएको छ भने हाम्रो मृत्युको क्षणमा पनि एउटा सम्मानजनक आदरणीय रूपमा दफन गर्ने, विदाई गर्ने जस्तो रूपले चाहन्छ है, कसैले जलाएको मन पर्दैन, हामीलाई हेर्नु मन पर्दैन, व्यक्तिलाई मन पर्दैन, आस्थाको मन पर्दैन भने पृथ्वी त यति ठुलो छ कि सबैलाई प्रशस्त पुग्छ भने उसलाई किन त्यो तरिकाले इन्टर्न गर्न, बेरियल ग्राउन्डमा लगेर दफन गर्न नपाउने त? यो इस्यु उठिरहेको छ। यो हप्ता मात्रै हामीले कति कुरा सुनेका छौँ। सायद यो विषय पनि यहाँहरूले जो फिल्डमा जानुभयो होइन, मकवानपुरमा, पूर्व दोलखामा, यहाँले यो विषय पनि छोटो उठाइदिनुहोस् र केही प्रश्न जिज्ञासा छन् भने अथवा आफ्नो यो विषयमा प्रतिबद्धता केही कुरा अझै बाँकी छन् अथवा के कसो गरौँ, कसरी अगाडि बढौँ, अन्तर्क्रिया पनि भएको यहाँहरूको पनि केही विषय राखिदिनुहोस्। यो समय यहाँहरूलाई म दिन चाहन्छु। ए ल हुन्छ, अगाडि आउनु, उहाँलाई सही होला होइन।
जय मसीह। यो सम्बन्ध अनुभव बाँड्न चाहन्छु। हामीले समलिङ्गी मात्रै भन्ने शब्द सुनिरहेका छौँ, त्यहाँनिर तेस्रो लिङ्गी अनि अरू शब्दहरू पनि थुप्रै छन्। एउटा सानो घटना, यो समलिङ्गी सम्बन्ध सेकुलरमा मात्र होइन, मण्डलीमा पनि आइसकेको छ। एउटा बहिनी थिइन् मण्डली आउने, प्रभुमा एकदमै राम्रो। व्यवस्था 22:5 के भन्छ भने पुरुषले लगाउने लुगा स्त्रीले नलगाओस्, स्त्रीले लगाउने लुगा पुरुषले नलगाओस्। त्यहाँ त्यो समेत बन्देज छ। अहिले हामीले हेऱ्यो भनेदेखि कतिजना फिमेलहरू हुबहु केटाको लुगा लाउँछन् है। उनीहरूले जुत्ता पनि केटाको हुन्छ, प्यान्ट पनि केटाकै हुन्छ, अनि कतिजना सुट पनि केटाकै लाउँछन्। त्यो सुट पनि लेडिज सुट बेग्लै हुन्छ नि होइन, हुबहु केटाकै लुगा लाउँछ, हेयरस्टाइल पुरै केटाको। अनि त्यो बहिनी त्यस्तै खालको थियो, प्रभुमा एकदमै राम्रो थियो। अनि +2 पढ्दै गर्दा त अर्को केटीसँग लभ परेछ। एउटा होस्टेलमा बस्थ्यो, अनि उसलाई होस्टेलबाट निकालियो। त्यो थाहा भएपछि अनि उनीहरू लगभग लगभग 5 महिना 6 महिना बस्यो। त्यसको बिचमा पनि काउन्सिलिङहरू भइरहेको थियो। अनि पछि उसले पश्चाताप गरेर फर्केर आएको छ। विद्युतले पनि चिन्नुहुन्छ, नाम चाहिँ अब भन्नु मिलेन है। त्यस्तो कुराहरू भन्न खोजेको चाहिँ हाम्रो समुदायमा आइसकेको छ। मनोचिकित्सकहरूले के भन्छन् भनेदेखि कतिपल्ट हामीले हाम्रो बच्चाहरूलाई माया गरेर छोरालाई पनि छोरी भन्छौँ है, छोरीले पनि छोरा भन्छौँ। त्यो भन्दाखेरि उनीहरूको मानसिक विकास के हो, कसरी विकास हुँदो रहेछ भने हामीले छोरालाई छोरी छोरी भनेर माया गर्दाखेरि उसको दिमागले पनि म त छोरी हो कि भन्ने खालको त्यो खालको उसको मानसिक विकास हुँदो रहेछ। त्यसरी पनि केटाहरू महिला बनेको उदाहरणहरू छन्। त्यसले गर्दा हामी अभिभावकहरूले पनि यसमा ध्यान दिनुपर्ने कुरा धेरै छ। मैले पहिलोपल्ट सिङ्गापुरमा भेटेको तेस्रो लिङ्गी, त्यतिको राम्रो त केटी मैले अहिलेसम्म देखेको पनि छैन, यति राम्री केटी है। अनि उनीहरूलाई सिमेल पनि भन्दो रहेछ क्या। सिमेल भनेको चाहिँ कम्मरभन्दा माथि केटीको, कम्मरभन्दा मुनि केटाको अङ्ग, त्यो छ सिमेल पनि भनिन्छ त्यो है। यति राम्रो, यति राम्री। अनि यो अघि जुन मैले भने नि मनोचिकित्सकले भनेको कुरा, अहिले हाम्रो नेपालमा तेस्रो लिङ्गीहरू जो केटा, उसले चाहिँ आफूलाई मानसिक रूपमा म त केटी हो कि भन्ने खालको फिल गरेपछि चाहिँ उसले अनि आफूलाई चाहिँ त्यो केटीको हर्मोन विकास हुने औषधि खाएर अनि उसले आफ्नो शरीरलाई केटी जस्तो बनाउँदो रहेछ। यद्यपि ऊ जन्मेको केटै भए तापनि उसले आफूलाई म त उसको चाहिँ इच्छा चाहिँ अब स्त्रीसँग भन्दा पनि पुरुषसँगै बढी आकर्षित हुने, उसले आफूलाई चाहिँ म त महिला हो कि महिला हो कि भन्ने खालको उसको मनोभावना त्यसरी विकास भएको कारणले गर्दा उसले चाहिँ आफ्नो त्यो स्त्रीको हर्मोन खाएर आफूलाई उसले स्त्रीको रूपमा ढालेको, त्यसरी चाहिँ भएकाहरू तेस्रो लिङ्गी भएकाहरू छन्। अनि कतिवटा चाहिँ नि बाइसेक्सुअल भन्छ होइन, ऊ केटै भए तापनि उसलाई चाहिँ नि एक्सपेरिमेन्ट गर्नका लागि केटासँग नै सम्बन्ध राख्ने। अनि कोही चाहिँ केटी नै भएर जन्मे पनि उसलाई चाहिँ नि आफू केटा जस्तो बनेर केटीसँग नै एक्सपेरिमेन्ट गर्न चाहने, त्यसरी पनि यस्तो खालको विकृतिहरू बढेको छ। अब समलिङ्गी भन्दै गर्दाखेरि त्यहाँ नपुंसक पनि आउँछ है, नपुंसक आउँदैन, नपुंसक त बेग्लै है, ठिकै छ ल। त्यसले गर्दाखेरि हामीले यो मैले भन्न खोजेको कुरा चाहिँ यो समलिङ्गी सम्बन्ध चाहिँ नि समुदायको मात्रै समस्या नभइकन, सेक्युलर एरियाको मात्रै समुदाय समस्या नभइकन अब यो हाम्रो इसाई समुदायको समस्या भइसकेको छ। त्यसले गर्दाखेरि हामी इसाई समुदायले चाहिँ यसलाई अझै बढी चासोको रूपमा लिन चाहिँ जरुरी छ। विशेष गरिकन अहिले मैले भने व्यवस्था 22:5 यति कडाइको रूपमा भनिएको छ, केटाले केटाइको लुगा लगाओस्, केटीले केटीको लुगा लगाओस्। अब हाम्रो मण्डलीमा हामी देख्छौँ है, कतिजना बहिनीहरू हुबहु त्यो टी सर्ट पनि केटीले लाउने, अब आजकल त युनिसेक्स भनेर आएको छ है, त्यो खालको पनि छ होइन। त्यसले हामी समुदायले चाहिँ अलि यसमा बढी अझै चासो दिनुपर्छ होला। धन्यवाद।
धेरै धन्यवाद।
समयको लागि विशेष गरेर आज यो सिभिल कन्सर्न नेपालले, नागरिक सरोकार नेपालले यो कार्यक्रम राख्नुभएको छ। एकदमै म त धेरै खुसी छु र धेरै समय अगाडिदेखि यो क्षेत्रमा मैले पनि केही आवाजहरू उठाउँदै आएको हो। म पत्रकारितामा र यो क्षेत्रमा काम गरेको उस्तै उस्तै मेरो अनुभव छ। सुरुमा मैले यो विषयमा हामीले साइखर मिनिस्ट्रीबाट पनि हामीले धेरै होइन यो फिमेल सेक्स वर्करहरू र अनि यो के अरे समलिङ्गिताको बारेमा बाइबलले के भन्छ भन्ने विषयमा धेरै कार्यक्रमहरू गरेर आएको अनुभव छ मेरो। अनि म सुरुमा छोटो एउटा मेरो अनुभव म सुनाउन चाहन्छु। मैले त्यो बारेमा किन चाहिँ आवाज उठाउनुपर्छ भनेर त्यो त्यतिखेर महसुस गरेँ भन्ने कुरामा चाहिँ म जान चाहन्छु। धेरै म विवाह गर्नुभन्दा अगाडिको कुरा हो भन्नाले 12-13 वर्ष अगाडिको घटना म तपाईँलाई बताउन गइराखेको छु। एकजना मिसनरी नेपालमा हुनुहुन्थ्यो अनि केही समय अगाडि हल्का चिनजान थियो मेरो उहाँसँग। हामी एउटा कार्यक्रममा भेट भयौँ अनि त्यसपछि अलि नजिकियौँ त्यो कार्यक्रममा चाहिँ, अनि सँगै खाने हिँड्ने। अब हामी नेपाली बानी चाहिँ के भने हात समातेर केटा केटा साथी पनि हामी हात समातेर हिँड्ने, अनि ऊ पनि हात समातेर हिँड्यो होइन, ऊ फिलिपिन्सको हो। अनि हामी कुरा गर्न थाल्यौँ होइन, अनि निकट भयौँ। अनि एक दिन उसले मेरोमा खाना खान आऊ न भनेर बोलाए। अनि खाना खान बोलाएको ठिकै छ नि त भनेर म गएँ। अनि हामीले खाना खायौँ। खाना खाइसकेपछि उसले मलाई गरेको व्यवहार मलाई चाहिँ एकदमै उकुसमुकुस बनायो है। उसले त अर्कै व्यवहार पो गर्न थाल्छ मलाई होइन। अनि मैले चाहिँ उसलाई चाहिँ त्यतिखेर I'm not गे भनेर होइन त्यहाँबाट निस्केको छु म होइन, त्यो मेरो अनुभव छ त्यहाँ। अनि त्यसपछि ए मिसनरीको नाममा पनि यहाँ मिसनरी बनेर पनि आएका रहेछ नि त कतिवटा गेहरू भन्ने चाहिँ मैले त्यतिखेर थाहा पाएँ होइन। अनि त्यसपछि होइन यो विषयमा चाहिँ मण्डलीमा सचेत गराउनुपर्छ भनेर हामीले त्यतिखेर पनि अभियानहरू चलाएका थियौँ। अनि अहिले फेरि यो सिभिल कन्सर्नले विशेष गरेर होइन यो समलिङ्गिताको बारेमा यो धेरै काम गरिराख्नु भएको छ। मलाई धेरै खुसी लागेको छ। यो बाहिर सेकुलर क्षेत्रको मात्र होइन, क्रिस्चियनिटीभित्र पनि यो छ भन्ने चाहिँ मलाई लाग्छ होइन। अहिले पनि कतिवटा कुराहरू गहन रूपमा हेऱ्यौँ भनेदेखि हिजो पनि एउटा मिटिङमा मैले भन्दै थिएँ, हामीले एउटा सर्वे गरेका थियौँ। त्यतिखेर सर्वेले के देखाएको थियो भनेदेखि क्रिस्चियन विश्वासमा रहेका केही दिदीबहिनीहरू फिमेल सेक्स वर्कर भएर काम गरेका छन् भन्ने चाहिँ मैले भेटेको छु, देखेको छु होइन। अनि यो क्षेत्रमा पनि खोज्ने हो भनेदेखि छन्। अनि हामीले एउटा बाइबलीय मूल्य र मान्यतामा हिँड्ने मानिसहरू यसको विरुद्धमा हामी हिँड्नुपर्छ भन्ने त छँदैछ। मण्डलीभित्र र विशेष गरेर समुदायभित्र पनि हामीले यो बारेमा जनचेतना चाहिँ फैलाउँदै राष्ट्रलाई पनि बचाउनु पर्ने दायित्व छ। हामी यो मिडिया जो चाहिँ हामी मिडियामा छौँ, हामी नागरिक सरोकार नेपालसँगै छौँ। हामीले के गर्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, हामीले कसरी प्रतिबद्धता जनाउँदै अगाडि बढ्ने हो, त्यो कुरामा आगामी दिनमा अझै हामीहरू सहकार्य बढोस् भन्ने चाहिँ म चाहन्छु। एउटा अन्तर्क्रियाले मात्रै पनि नटुङ्गियोस् होइन। हाम्रो यो अब आगामी दिनमा अझ कसरी हामी सहकार्य गरेर जान सक्छौँ त्यो बारेमा छलफल गरौँ होइन, सहकार्य गरौँ भन्दै म यो सानो मन्तव्य यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।
मेरो एउटा प्रश्न राखौँ त। मैले थोरै एउटा प्रश्न राखौँ जस्तो लाग्यो। जस्तै अब तपाईँहरूले जुन यो के अरे यो काम छ अवेरनेसको कामहरू, जस्तै समलिङ्गीहरूको विषयमा पक्षमा काम गर्नेहरू केही ठुलो संस्थाहरू पनि छ कि उनीहरूको पक्षमा बोल्ने छ, जस्तै ब्लू डायमन्ड सोसाइटी होइन, उसले पनि काम गर्छ। माइती नेपाल आफै पनि त्यो यो उनीहरूको पक्षमा काम गरिराखेको छ र अरू धेरै संस्था, 8-9वटा संस्था, ठुलो ठुलो संस्थाहरूले उनीहरूको पक्षमा काम गरिराखेको छ। अब तपाईँहरूले पनि अब यो चाहिँ नेपालमा आधिकारिक रूपमा विवाहको मान्यता दिनु हुँदैन भन्ने पक्षमा हामी सबै छौँ। तर अब आउने दिनहरूमा च्यालेन्जको कुराहरू पनि छ। अब यदि कानुनी मान्यता दियो भने सरकारले फैसला सुनायो भने के हुन्छ, यसको पछि फर्दर हामीले के गर्न सक्छौँ, यो विषयमा अलिकति अझै छलफल गर्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ हो।
मलाई चाहिँ एउटा कुरा के लाग्यो भने जस्तो आज हामीले पनि धेरै कुरा सिक्ने मौका पाइयो अनि यो कुरा चाहिँ हजुरहरूले मिडियाबाट आएर बोलिदिनु भयो भने धेरैलाई जानकार हुन्छ। अर्को कुरा बाइबल स्कुल होइन सेमिनारहरू आयोजना गरेर पनि अब पुरानोहरूलाई त त्यति मान्यता हुँदैन, तर अबको युवाहरूलाई चाहिँ यो शिक्षा दिन चाहिँ एकदमै आवश्यक छ। बाइबल स्कुलतिर होस् होइन, यसमा चाहिँ हजुरहरूले पनि एकदमै चासो देखाएर लाग्नुभयो भने चाहिँ धेरै मान्छेहरूलाई ज्ञान हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
कन्टिन्यू नै होला नि होइन, यो अन्तर्क्रिया नै भएको भएर। हुन्छ, धन्यवाद छ। लास्ट टाइम एउटा कार्यक्रममा जाने अवसर पाएको थिएँ, मैले सायद ग्रुपमा पनि सेयर गरेको थिएँ यो कुरा चाहिँ। यो जसरी अहिले हरि सरले भन्नुभयो, विभिन्न सङ्घ संस्थाहरू छन् जसले चाहिँ यो LGBTQI+ को बारेमा चाहिँ आवाज उठाउँदैछन्, उनीहरूको हक अधिकार स्थापितको लागि, स्थापनाको लागि चाहिँ अझ कानुनै चाहियो भनेर चाहिँ लागि परेका छन्। अस्ति भर्खर एउटा अकोराबले आयोजना गरेको कार्यक्रममा म गएको थिएँ। त्यहाँ चाहिँ सांसदहरूसँग ती समलिङ्गीदेखि लिएर अब यो LGBTQI समुदाय भन्नुहुन्छ सबैजना चाहिँ सहभागी भएर उहाँहरूको माग के थियो भने त्यही अघि भनेको थिएँ नि, अस्थायी कानुन यो विवाह कहीँ दर्ता हुँदैन, यो नेपालमा नौलो प्र्याक्टिस भयो, स्थायी दर्ता चाहियो भनेर त्यही विवाह दर्ता गर्ने मान्छे नै आउनुभएको थियो त्यहाँ होइन। त्यसपछि सांसदहरू त्यहाँ थुप्रो हुनुहुन्थ्यो र त्यहाँ एकजना व्यक्ति राज्य व्यवस्था समितिका अध्यक्ष पनि हुनुहुन्थ्यो, रामहरि खतिवडाज्यू सांसद। अनि उहाँ चाहिँ राज्य व्यवस्था समितिलाई चाहिँ अब हामीले बुझ्दाखेरि एउटा सानो मिनी एउटा संसद भनेर पनि बुझ्ने गर्छौँ होइन। अनि उहाँले पनि के प्रतिबद्धता जनाउनु भएको थियो भने उहाँहरूको कुरा सुनेर हामीले यहाँहरूको लागि हरसम्भव प्रयास गर्छौँ, कानुन निर्माणका लागि हामी अगाडि बढ्छौँ भनेपछि उहाँहरूले पनि प्रतिबद्धता जनाइसक्नु भएको अवस्था छ अहिले देशको अवस्था हेर्दाखेरि। चाहे चौतर्फी विरोध भए पनि, जे जस्तो भए पनि हामीले संसदमा हामीले के अरे अदालतमा रिटको प्रोसेसमा हामी अगाडि बढेर त्यहाँसम्म हामीले आवाज उठाउँदै गर्दाखेरि अर्कोतर्फ चाहिँ उहाँहरू त्यसरी अगाडि बढिसक्नु भएको अवस्था छ। अब अनि उहाँहरूले चाहिँ त्यसरी आवाज उठाउँदै गर्दाखेरि कानुन नबन्ला पनि भन्न सकिँदैन कि बन्न नै सक्छ, किनभने एउटा चाहिँ ह्युमन राइट्सको पनि त्यहाँ सहभागिता थियो। ह्युमन राइट्स उहाँहरूले पनि के भन्नुभएको थियो भने हामी पनि अब हजुरहरूको पक्षमा छौँ होइन, उहाँहरूकै पक्षमा देखिन्थ्यो उहाँहरूको त्यो विचारहरू सुन्दाखेरि पनि। त्यस कारण अब कानुन बन्छ भन्ने कुरामा त अब नबन्ला भन्न सकिँदैन। अब हरिजीले भन्नुभयो जस्तै अब आगामी दिनमा हामीले अब त्यसलाई कसरी हुन्छ, दबाब कसरी दिन सकिन्छ होइन, पोलिटिकल पार्टीहरूले पनि कसरी दबाब दिने, सँगसँगै अब यो संस्था संस्थाहरूले पनि अब हामीले पनि कसरी दबाब दिन सकिन्छ, त्यो एउटा स्ट्राटेजी, एउटा प्लान नै बनाएर नै अगाडि बढ्न सकिन्छ जस्तो लाग्छ। र यो अब एक किसिमले हामी क्रिस्चियन नै भएको कारणले गर्दाखेरि हाम्रो बिब्लिकल एथिक्स अनुसार पनि हामी जर्नलिस्टहरू लाग्नु नै पर्छ, त्यसमा चाहिँ हामी सबैको एकबद्धता नै छ जस्तो लाग्छ। हस्, thank you.
यहाँहरू सबैलाई जय मसीह। मेरो मनमा लागेको कुरा चाहिँ म अलिकति डिफ्रेन्ट हुनसक्छ अनि म राख्न चाहन्छु। हामीले बाइबल शिक्षापट्टि पनि हामीले हेऱ्यौँ, बाइबलबाट पनि हामी धेरै कुराहरू सुन्यौँ पनि। मलाई लागेको कुरो चाहिँ के हो भनेदेखि हामीले उनीहरूलाई टोटल्ली बहिष्कार गर्ने कुराहरू गरिरहेको जस्तो महसुस भइरहेछ। जस्तै अब समलिङ्गी भन्ने बित्तिकै हामीले चाहिँ अब चर्चमा पनि आउनु हुँदैन, यिनीहरूलाई चर्चमा इन्ट्री गर्नु हुँदैन। यति गर्ने बित्तिकै समस्या आइहाल्छ, आउने कुरो ल्याउने कुरो पनि भएन। अनि त्यसपछि अब मेरो मनमा लागेको कुरो छ नि, बाइबलले त एउटा कुरो के पनि के अरे सिकाएको दिन्छ भने कोही पनि नआओस् त्यसले अनन्त जीवन पाओस् भन्ने वचन त छ। उनीहरूलाई हामीले उनीहरूले गरेको कार्यहरू हेर्दाखेरि होमोसेक्सुअलको कुराहरू आउँछ, त्यो कुरा कारणले गर्दा नराम्रो कुराहरूको त बाइबलले दण्ड दिन्छ भनेको त जो कोहीसँगै गरोस् न, बेविचार गर्ने कुराहरूलाई त दण्ड दिने कुरा त छँदैछ। तर ती व्यक्तिहरूको आत्मा बचाउनको निम्ति हामी क्रिस्चियनहरूले के गर्न सक्छ कि सक्दैन, यसको लागि के गरिरहनु भएको छ? हामीले त परमेश्वरको बाइबल अनुसार त कोही पनि नाश नहोस् भन्ने छ नि त, तर उनीहरूले त हामीलाई त टोटली शैतानको हातमा सुम्पिरहेको जस्तो महसुस भयो क्या मलाई चाहिँ यसरी बेजार गर्दै गर्दाखेरि। अब उनीहरूले त कुनै पनि हालतमा हाम्रो समाज पनि हुनु हुँदैन। अब यो त हाम्रो समाज मात्र नभइकन हामीले हेऱ्यौँ भनेदेखि धेरै समाजले उनीहरू त बाँच्ने आधारै दिएको छैन। काम खोज्न गए काम पाउँदैन, कुनै पनि अफिसमा कामै जाँदैन, बाध्यता बस उनीहरूले फेरि आफ्नो शरीर बेच्ने तर्फ लाग्नु आवश्यकता परेको देखिन्छ। किनभनेदेखि समाजले नस्वीकारिसकेपछि त के भन्यो, मर्नु पऱ्यो, के भनेदेखि के न के त गर्नु पऱ्यो, त्यो बाध्यता बस उनीहरूको पनि देखिन्छ। यो बाध्यतालाई चिर्नलाई हामी क्रिस्चियन समुदायले के गर्न सकिन्छ? अथवा क्रिस्चियनले को बाइबल बिब्लिकल अनुसार त पाप गर्नेलाई त दण्ड त्यतिकै छ, पाप त स्वर्गमा जाँदै जाँदैन, त्यो कुरो त स्पष्ट लेखेको कुरा हो। पुरुषगामी भएर मात्र होइन नि त कुनै पनि मान्छेलाई हत्या गरे पनि अथवा कुनै पनि मान्छेलाई नराम्रो कुराहरू गरे पनि अथवा बेबिचारी गरे पनि अब त्यो पापहरू त त्यो पापी कुराहरू भयो, पापको कुराहरू त छँदैछ। तर मलाई मनमा लागेको कुरा चाहिँ उनीहरू पनि मानव हो, जे जस्तो भने परमेश्वरको सृष्टि त हो, परमेश्वरले आफ्नो सास फुकिदिएर मान्छे जीवित पार्नु, उनीहरूको भित्र पनि कुनै न कुनै कुनामा परमेश्वरको आत्मा त हालिदिएको छ। अब के उनीहरूलाई चाहिँ हामीले चाहिँ अब नाशैतर्फ पठाइदिने हो, झन् दुष्टकै काममै लागि प्रोत्साहन गर्ने हो, वा के गर्न सकिन्छ, के छ तपाईँको यसमा चाहिँ बाइबलले आधार पनि यसो स्पष्ट रूपमा आएर राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो विचारधारा छ। धन्यवाद।
मेरो केही पनि होइन, जस्ट एउटा मनमा लागेको कुरा। जस्तो कि हामीले यसलाई समस्याको रूपमा त हेरिरहेछौँ, वास्तवमा समस्या हो पनि। यदि समलैङ्गिक विवाहले संसार चल्ने त होइन, यसले काहीँ न काहीँ गएर संसारलाई अन्त्यतिर लैजाने त हो। तर हामीले यो गर्न हुँदैन भन्दै गर्दा किन हुँदैन पनि भन्यौँ, धर्मशास्त्रको मान्यता पनि राख्यौँ हामीले, सामाजिक मान्यताहरू पनि राख्यौँ। तर यसको समाधान के हुनसक्छ? अब जस्तो कि अघि हाम्रो अधिवक्ताज्यूले भनिसक्नु भएको छ, अहिलेसम्म कानुनले उहाँहरूलाई चिन्दैन र परिचय दिँदैन, उहाँहरूले नागरिकता पाउनुहुन्न, पासपोर्ट पाउनुहुन्न, सामाजिक परिचय पाउनुहुन्न। त्यो भइसकेपछि त उहाँहरूले समाजमा बाँच्ने अधिकार नै नपाउने भयो। यसको समाधान के हुनसक्छ? यसलाई चाहिँ तपाईँहरूको यो नागरिक सरोकार मञ्चले कसरी हेर्नु भएको छ? उहाँहरूको अब समस्या देखाउनु मात्रै चाहिँ गुनासो मात्रै भयो, समस्या समाधान गर्नेतिर चाहिँ यहाँहरूको के छ? यसको समाधान के हुनसक्छ? ल विवाहलाई त रोकौँला, तर उहाँहरूको कानुनी परिचय के त? अब उहाँहरूले पनि त बाँच्ने अधिकार त होला। अब मानव अधिकारका कुरा मात्र नगरौँ, यो त जन्मसिद्ध अधिकार हो। कुनै पनि प्राणी जन्मिसकेपछि बाँच्न त पाउनु पर्यो। अब समाजले चिन्दैन, परिवारले चिन्दैन, कानुनले चिन्दैन, देशले चिन्दैन भने अब हामीले चिन्न हुँदैन भनिराखेका छौँ भने यसको समाधान के त? या चाहिँ उहाँहरूलाई सबैलाई अब रेबिज लागेको कुकुरलाई जस्तो गरी मार्न थाल्नु पर्यो, होइन भने यसको समाधान के हुनसक्छ यो पनि स्पष्ट बनाइदिनुहोस् न। अब एउटा यो क्रिस्चियन भएर भन्दा पनि एउटा पत्रकार भएर प्रश्न, अब हुन चाहिँ म आफै पनि समलैङ्गिक विवाहको पक्षमा छैन, तर यो कानुनले यो कुराहरूलाई मान्यता दिन हुन्न, उनीहरूलाई चिन्न हुँदैन भन्नु चाहिँ एउटा समस्यालाई बल्झाउने काम मात्र हो। यसको समाधान के हुनसक्छ? उनीहरूले पनि समाजमा अरू मान्छे सरह बाँच्ने अधिकार त होला। या चाहिँ अघि मैले भने जस्तो उनीहरूको अन्त्यतिर लाग्न पर्यो, त्यो सम्भावना छैन, हुँदैन पनि। र उनीहरूले बाँच्न पाउँछ भने उनीहरूले कुन परिचय लिएर बाँच्ने, यसको लागि चाहिँ हजुरहरूले कसरी उ गर्नु भएको छ, यसको समाधान के हुनसक्छ स्पष्ट बनाइदिनु भयो भने आभारी हुन्थ्यौँ।
म चाहिँ एउटा पास्टर पनि भएको नाताले गर्दा भोलिको दिनमा यदि समलिङ्गी विवाहलाई चाहिँ नेपाल सरकारले मान्यता दिएको खण्डमा अब समलिङ्गी भएका व्यक्तिहरू चर्चमा आए रे, चर्चमा आइसके पछाडि उनीहरूले चाहिँ विवाह गर्ने चाहना गरे। विवाह गर्ने चाहना गर्दाखेरि त्यति बेला मण्डलीले चाहिँ पास्टरले चाहिँ यदि विवाह नदिएको खण्डमा कानुनले समात्ने सम्भावना पनि देखियो। किन भन्दा हामी विवाह अब त्यहाँ केटा र केटीलाई मात्रै दिने कुरो त भएन। त्यति बेला केटा केटा चाहिँ आए अथवा केटी केटी पनि आयो भने चर्चमा त्यति बेला चाहिँ पास्टरको लागि पनि यो ठुलो चुनौती हुँदो रहेछ, नत्र पास्टरै जेल जानुपर्ने स्थिति नै आउने सम्भावना पनि देखियो।
त्यसै कारणले गर्दा मण्डली चाहिँ अझै बढी सचेत हुनुपर्ने चाहिँ देखिएको जस्तो मलाई चाहिँ भानु भयो। यो चाहिँ
हाम्रो महिला पत्रकारबाट के छ? लेडिजबाट
अघि हाम्रो सुमनजीको प्रश्न, हाम्रो राजेश भाइको जिज्ञासाको मलाई उत्तर के दिनु मन लाग्यो भनेदेखि समस्या आइसक्यो
त्यो सम्बन्धित निकालिदिनु भए हामी खुसी हुन्थ्यौँ। संस्थागत
होइन, पक्नु एउटा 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 सम्बन्धित निकायलाई सुझावको रूपमा यो उत्तर है, यसरी बुझौँ। किनभने यो समस्या सिभिक कन्सर्न नेपालको मात्रै होइन, यो हाम्रो इसाई समुदायको समस्या हो होइन। त्यसले गर्दाखेरि अघि एलेजरले उठाएको कुरा, सुमनले उठाएको कुरा, राजेशले उठाएको कुरालाई समग्र रूपमा एउटै एउटै जस्तो हुन आउँछ। अब हामी परमेश्वरमा विश्वास गर्ने मानिस भएको कारणले गर्दाखेरि हामीले भरोसा गर्ने भनेको परमेश्वरलाई, परमेश्वरको वचनले काम गर्नुहुन्छ। भनेपछि हामीले अब उनीहरूलाई मण्डलीमा आउन रोकटोक पनि गर्न मिलेन। आयो भनेदेखि उनीहरूलाई जसरी अघि मैले एउटा कथा भनेँ नि, त्यो बहिनी समलिङ्गी भएर ऊ लिभिङ टुगेदरमा 6 महिना 7 महिना बसेर पनि फेरि उसको जीवनमा परमेश्वरको वचनले काम गरेर ऊ पश्चाताप गरेर फर्केर आयो नि त, भनेपछि सम्भव त रहेछ नि त। भनेपछि हामीले त्यस्ता व्यक्तिहरूलाई परमेश्वरको वचनले उनीहरूको जीवनमा काम गर्नको लागि अब हामीले एउटा अब एलजिबिटिक्यूको माझमा काम गर्ने एउटा मिसन खडा गर्नु पऱ्यो क्या। त्यो मिसन अब हाम्रो एउटा सुसमाचार मिसन नै एलजिबिटिक्यूमा काम गर्ने एउटा मिसन भयो भनेदेखि र उनीहरूको बिचमा हामीले परमेश्वरको वचनद्वारा उनीहरूको जीवनमा काम गरायो भनेदेखि उनीहरूलाई हामीले आत्मिक रूपमा र मानसिक रूपमा परिवर्तन गर्न सक्यो भनेदेखि त उनीहरू फेरि सामान्य मानिस भएर त आउन सक्छन् नि त। भोलि कानुनले जेसुकै गरोस्, त्यो एउटा चाहिँ उपाय छ। धन्यवाद।
एलजिबिटिक्यू मिसन एउटा नयाँ आज मिसन आइडिया जन्मियो है त, यति राख्न चाहेँ। अरू अझ अरू कसैको के अझै पनि केही छ भने के अपडेटहरू दिन चाहनुहुन्छ?
यति नै होला दाइ, तर यसको समस्याको समाधान के हुनसक्छ?
यति नै हो।
यो चाहिँ लामो समयदेखि यहाँले गुनासो जुटाइराख्नु भएको छ, कानुनले उहाँलाई परिचय दिन हुन्न भनिराख्नु भएको छ, तर त्यो समाधान होइन, त्यो चाहिँ समस्या बढाउने काम मात्रै भयो। यसको समाधान के हुनसक्छ? यहाँहरूको दृष्टिकोणमा केही न केही समाधानको विषय त लिएर हिँड्नु भयो होला। अब उनीहरूको विवाह दर्ता नगर्नु आफ्नो ठाउँको कुरा हो, तर उनीहरूले परिचय पाउनु त उनीहरूको जन्मसिद्ध अधिकार हो। कोही जन्मिसकेपछि ऊ समाजमा बाँच्न पाउने र ऊ म मान्छे हुँ भनेर प्रत्याभूति गर्न पाउने त अधिकार हुन्छ। यहाँ चाहिँ अब हजुरको संस्थाहरूले चाहिँ यस्ताहरूलाई चाहिँ मारौँ भन्ने हिसाबले जानु पर्यो होइन भने चाहिँ यसको समाधान के हुनसक्छ?
बढी गइरहेको थियो कि होइन कि बढी गइरहेको
विवाहभन्दा अगाडि पनि त जन्मिसकेपछि उसको जन्मदर्ता हुनसक्छ, जन्मदर्ताभन्दा माथि गएपछि नागरिकता, पासपोर्ट, रोजगारीका कुराहरू हुनसक्छ। कानुनले चिन्नु हुँदैन भन्दा गर्दा यसको समाधान के हुनसक्छ त?
हस्, धन्यवाद। मैले अघि प्रस्तुति गर्दा सरले राम्रोसँग हेर्नु भएन कि जस्तो लाग्यो मलाई है। मैले त्यो अलिकति हिस्टोरिकल डेभलपमेन्ट हेर्दाखेरि हाम्रो सुनिल बाबु पन्तको जुन रिटको कुरा गरेँ नि, त्यो रिटदेखि उहाँहरूको पहिचान नेपालमा स्थापित भएको हो भन्ने लाइनबाट त्यसो गर्दा गर्दै आएको थियो र अनि अहिलेको वर्तमान संविधानको दुईवटा धारा पनि कोट गरेको थिएँ मैले है। एउटा 13को 3 राइट टु इक्वालिटीको कुरा, अनि यो धारा 42मा चाहिँ यो सामाजिक न्यायको हक त्यो फन्डामेन्टल राइटको रूपमै राखेको छ। त्यसकारण चिन्दैन भनेको होइन, संस्थागत भएको छ भने हो होइन। त्यसकारण अब हाम्रो यो सिभिक कन्सर्नको कुरा अब हाम्रो साथीहरूले पनि भन्नु होला होइन, के हो भने हाम्रो मेजर फोकस भनेको यो समलिङ्गी विवाहमा नै हो के होइन। किन मेजर फोकस यसमा हो भने अहिलेको कानुनले चिन्दैन, विवाह गर्ने सवालमा त चिन्दैन नि त, खालि पुरुष र स्त्रीको बिचमा मात्रै विवाह हुन्छ भन्ने अहिलेको हाम्रो कानुनी व्यवस्था छ। तर यो कानुनी व्यवस्थाभन्दा बाहिरबाट आइदिएको यो कुरा होइन। अब अझ यसको चाहिँ अझै धेरै चिरफार गरेर चाहिँ हेर्ने हो भने यो एथेस्टहरूको मुभमेन्ट हो कि होइन। त्यसकारण यो धर्म संस्कृति अब यो पुस्ता निर्माण लगायत अन्ततोगत यो राष्ट्र नै यो धरापमा पर्ने इस्यु हो। त्यसकारण यो इस्युमा चाहिँ अलिक कठोर ढङ्गले चाहिँ लागौँ भनेर चाहिँ हामी लागेको।
जस्तो कि हजुरहरूले भन्नुभएको कुरा म सुनेको के पन्तजीको एउटा तपाईँले के पन्तको आदेशको कुरा गर्नुहुन्छ, राख्नुभयो सुनिल बाबु पन्तको, जस्तो कि विवाह दर्ता नगर्नु आफ्नो कुरा हो, तर उहाँहरूले दिएको परिचयलाई यहाँहरू त्यो परिचय कायम हुन हुन्न भन्ने ढङ्गबाट आवाज उठाइराख्नु भएको छैन नि, कहीँ त्यो पनि त गैर न्यायिक होला भन्ने मेरो प्रश्न हो।
अब उहाँलाई अरू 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 अधिकारका सुनिल बाबु पन्त हजुर, होइन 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 होइन, परिचय कायम हुन हुँदैन भनेको छैनौँ हामीले, त्यसरी भनेको छैनौँ। मैले अघि के भने भने अहिले पासपोर्टमा एक्स भन्ने लेखिन्छ होइन, र नागरिकतामा अन्य भनेर उहाँलाई सम्बोधन गरिएको छ, राज्यले सम्बोधन गरेको छ भनेर त्यसरी भने हो कि मैले।
भनेपछि अहिलेको अवस्थामा उनीहरूको परिचय चाहिँ सुनिश्चित छ, होइन?
हवस्, धन्यवाद। विदुर सर, म बोल्ने कि
बाँच्न त पाउँछ, तर परिचयसहित बाँच्न पाउनु पर्यो।
अघि ल अब सानो राखेँ ल म। यति गम्भीर विषय छन् नि, हरिले भन्नुभयो चाहिँ यसको पक्षमा वकालत गर्ने संस्थाहरू ठुल्ठुला छन् है त, हामीभन्दा धेरै कहाँ ठुला संस्था छन्, उहाँहरूसँग हामीले कसरी डिल गर्ने, एक प्रकार हाम्रो यो मसल फ्लेक्सिङ यो एक्सर्साइज पनि हो है। हामी हरेक रूपमा तयार भयो, हामी मनबाट त हामी स्वीकार गर्दै हामीलाई थाहा छ होइन, गल्ती हो थाहा छ, तर कसरी यो कुरा डिबेटमा जाँदा प्रस्तुत गर्ने त, यो हाम्रो अभ्यास पनि एउटा कुरा राख्न चाहन्छु। दोस्रो कुरो, यी कुराहरूलाई विश्वव्यापी रूपमा हरेक रूपमा वैज्ञानिक रूपमा, अब एउटा के अरे धर्मशास्त्रको आधारमा मात्रै होइन, त्यो त हाम्रो भित्र छँदैछ, वैज्ञानिक रूपमा पनि यसलाई कसरी सम्बोधन गर्ने त्यो पनि हामी तयारी अध्ययनकै क्रममा छौँ। दोस्रो राख्न चाहेँ। तेस्रो कुरो एक्स अथवा अन्य होइन, तेस्रो मान्यता भइसक्यो। समस्या के हो भने 26वटा जेन्डर भन्ने आयो कि अब तपाईँ कतिवटा बनाउनुहुन्छ त्यो महल के, लिङ्ग लैङ्गिक पहिचानको महल कतिवटा बनाउने, 26वटा होइन 75वटा आइसक्यो अहिले प्रोनाउनहरू र लिङ्ग पनि त्यही अनुसारले। यसले गर्दा यो चाहिँ एउटा सीमामा टुङ्गिन्छ, कि त तेस्रोमा गएर टुङ्गिन्छ कि त दोस्रोमा टुङ्गिन्छ। अहिले हामी तेस्रोमा गइसकेका छौँ, तेस्रो टुङ्गिँदाखेरि पनि त्योभन्दा बढी त कति जाने त? अहिले मैले भनेपछि एउटै व्यक्ति आज बाइसेक्सुअल, भोलि असेक्सुअल, पर्सि हेटेरोसेक्सुअल, निकोसी होमोसेक्सुअल, कतिवटा पहिचान दिने, यो समस्या छ। यसको अर्थ हामीले आउन दिँदैनौँ, मार्नुपर्छ केही भनेको होइन, तर उहाँले एउटा पहिचान लिएर बस्नु पर्यो र त्यही पहिचानलाई फेरि मूल आधार बनाउन माग गर्नु भएन। कसैको 10वटा औँलाको सट्टामा 11वटा औँला हुन्छ, कसैको एउटै हातै हुँदैन। अब एउटै हातै नहुने अथवा 11वटा औँला हुने, यो चाहिँ मानवीय स्वाभाविक पहिचान माग गर्नु भएन के, त्यो चाहिँ एबिरेसन हो, त्यो चाहिँ तलमाथि हो भन्ने बुझेर त्यो अनुसार चल्नु पऱ्यो। आजसम्म यसै चलिआएको थियो, 24 वर्ष मात्रै भयो विश्वमै होइन नयाँ रूपमा दर्ता पाएको चाहिँ, यसले गर्दा यसरी नै चल्छ। किन्नर किन्नरी वास्तवमा ती थर्ड जेन्डर है, थर्ड सेक्स अथवा होइन इन्टरसेक्स अथवा ट्रान्सजेन्डर जे भनौँ, किन्नर किन्नरीको रूपमा इन्डिया नेपाल प्रचलित थिए। बाइबलमा हेर्दा हामी कोही नपुंसक हुन्छन् भन्नुभयो, त्यो पनि एक प्रकारको छँदैछ। कोही व्यक्ति गाउने कलामा त्यो पोख्त हुने गर्थे तिनीहरू, त्यस्ता कुरा हामी देख्छौँ इतिहासमा, बाँच्न दिएको छ। तर त्यो व्यक्तिले अब सबैलाई नपुंसक भन्नुपर्छ भन्यो भने, सबै समलिङ्गी हुनुपर्छ भने त्यो चाहिँ समस्या हो क्या। हामीले व्यक्तिलाई घृणा होइन अहिले भन्नु नि कहाँनिर, तर त्यो अभियान र बात छ नि आइडियोलोजी, त्यो आइडियोलोजी चाहिँ मेन स्ट्रिम बन्नु हुँदैन, जो रूपमा छ त्यही रूपमा रहोस्, यति मात्रै हो। पछि हामी अझै छलफल गर्दै जाउँला।
मैले केही बोल्नुपर्छ पर्छ नै? तपाईँहरूको प्रश्न छोटो छोटो। ऊ हाम्रो सर हुनुहुन्छ नि, उहाँ सर, मैले नाम सुनिन सकिनँ। हामीलाई त परमेश्वरको वचनले शत्रुलाई नि प्रेम गर भन्नुभएको छ। मैले अगाडि किन डिस्प्ले गरेँ भने नि, हजुरले यहाँनिर के बुझ्दिनु होला भन्दाखेरि नेपालमा सुरुदेखि एउटा ठुलो इल्युजन नेपाली जनतामा भ्रम छ र यो सम्बन्धी काम गर्ने संस्थाले पनि यसलाई एकदमै गन्जागोल पारिकन मिश्रित प्रकारले अगाडि बढाएका छन्। नागरिक सरोकार नेपालले तेस्रो लिङ्गीको विरुद्ध गरेको होइन, हजुरले यो कुरा बुझिदिनु होला। तेस्रो लिङ्गी जसलाई हामी इन्टरसेक्स भन्छौँ, जन्मिँदै गर्दाखेरि पुरुष र महिलाको दुवै लिङ्ग भएर जन्मिएको, पुरुषको जस्तो पनि व्यवहार गर्ने, स्त्रीको जस्तो पनि व्यवहार गर्ने, थर्ड जेन्डरको विरुद्धमा होइन यो। यहाँहरूले याद गर्नुहोला, 2063 को अन्तरिम संविधान जब आयो नि, त्यहाँ लैङ्गिक अधिकार सुनिश्चित गर्ने भनेर त्यो प्रावधान राख्दै गर्दाखेरि त्यहाँनिर समलिङ्गीहरूको भनेको होइन, त्यहाँनिर चाहिँ महिला, पुरुष र तेस्रो लिङ्ग अर्थात् थर्ड जेन्डरको भनेको। तर यसलाई एकदमै मेनिपुलेट गरिकन योसँग काम गर्ने संस्थाले यसलाई सङ्गोल बनाइकन आफ्नो संस्था अगाडि बढाउने काम गरे। तर हामी तेस्रो लिङ्गहरूलाई नि प्रेम गर्छौँ। हामी यिनी सबै LGBTIQ सरले भने जस्तै 75वटै देकालाई हामी प्रेम गर्छौँ। तर यिनीहरूलाई, यिनीहरूको पापलाई चाहिँ प्रोत्साहन दिने होइन कि यिनीहरूलाई प्रेम गरेर बाइबलले शिक्षा दिएर माया दिएर तिमीहरूको यो भावना, तिमीहरूको यो चाहना, यो आकर्षण, यो मन, यो रहर, यो पापपूर्ण हो है, तिमीहरूले पश्चाताप गरिकन हामीहरूलाई त प्रभुमा बचाउने हो, उनीहरूलाई झन् बढ्ता माया गर्ने हो, उनीहरूलाई चर्चबाट बहिष्कृत गर्ने होइन, यिनीहरूलाई त झन् बढी माया वास्ता गर्ने हो, तर पापमय स्वभावमा जिउन दिनु भएन। अब हरि पास्टर के अरे हाम्रो पत्रकार हरि जिज्ञासु सरको भनाइमा चाहिँ के छ भने अरू थुप्रै संस्था छन् भन्नुभयो नि, यसको पक्षमा काम गर्ने संस्था छन्, यसको विपक्षमा चाहिँ गर्ने कोही पनि छैन। जस्तै उदाहरण लागि यो संस्थाको अध्यक्ष डाक्टर सुन्दर थापा हुनुहुन्छ।
डाक्टर सुन्दर थापा एक प्रकारले क्रिस्चियन जगतको अग्रज अग्रणी व्यक्तित्व हुनुहुन्छ। अनि हाम्रो डाक्टर मङ्गलमान महर्जन सुरुदेखि हामीसँग हुनुहुन्छ। किन त छौँ, के एउटा नयाँ संस्था चाहिएर हो? एउटा संस्था खोलेर 2-4 रुपियाँ पैसा पाउनलाई आवश्यक पर्ने व्यक्ति त यहाँ कोही पनि छैनन्। अलरेडी ठुल्ठुला संस्थामा काम गर्ने धेरै ठुलो नेपालमा सेवाकाई गरेका व्यक्ति छन्। यद्यपि यो संस्थाको त फन्डिङ पनि छैन, सबै डोनरै हामी हो। मेन डोनर डाक्टर सुन्दर थापा, आजको खानाको डोनर पनि हामी हो। हेर्नुहोस् है, किन भन्दाखेरि यति जब्बर र यति राष्ट्रिय गहन मुद्दामा आवाज कसरी उठ्दैन चाहिँ हामी जिम्मेवार पास्टरहरू नै बोल्दैनौँ भने अरू को बोल्छ त? त्यो भित्रबाटको हृदयका साथ आएको हो यो चाहिँ। त्यसकारण हामीले चाहिँ प्रार्थना साथ उग्र भएर होइन, नारा जुलुस गरेर होइन, अलिकता सम्बन्धित निकायमा चाहिँ पहल गरेर यो दुष्टतालाई चाहिँ कम गर्नुपर्छ भन्ने सोच पास्टरहरूको भएर मैले भने नि सुरुमा अघि परिचय दिँदा नेपालका वरिष्ठ सबै पास्टरहरू बसेर वर्कसप गरेर बल्ल यो संस्थाको उदय भएको हो। अब आयो हाम्रो सरले राख्नुभएको कुरा छ नि, हजुरले जुन कुरा सुन्नुभयो नि त्यहाँ सांसदबाट, हामीले 3वटा फरक फरक चरणको 30 देखि 35 जना सांसदको बिचमा कार्यक्रम गऱ्यौँ। उनीहरूले त झन् त्यहाँ कुर्सी नै भाँच्छन् जस्तो गरिकन उठेर टेबल ठटाएर यो हुनै नसक्ने कुरा कसरी नेपालमा हुनसक्छ, हामी हुनै दिनौँ भनेका हुन्। यो सांसदहरू यस्तै हो, हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले त्यो भर नपरिकन सिधै सर्वोच्चमा रिट हालेका छौँ र हाम्रो प्रार्थना छ, तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् यो सुनवाई होस् र सुनवाई कसको पक्षमा होस्, धार्मिकताको पक्षमा होस्। अब हाम्रो पास्टर राजेशज्यूले राख्नुभएको प्रश्नमा हो, आज यो पत्रकार सम्मेलन गर्नुको मुख्य कारण यही हो। भोलि कसैलाई असर पर्छ भने यो देशमा कुनै समुदायलाई डाइरेक्ट प्रत्यक्ष क्रिस्चियन समुदायलाई पर्छ। अहिले अन्तरिम आदेश दिँदै गर्दा अस्थायी अभिलेख रहने गरी समलिङ्गी विवाह गर्नेहरूको विवाहलाई कायम गर्ने भनेको छ। अब यो अन्तिम सुनवाई आएर यस्तो पूर्ण कानुनी मान्यता पायो भने त भोलि राजेश सरको चर्चमा दुईवटा केटा बिहा गर्न आयो भने विवाह दिने हो तपाईँ पापी हो, किनकि बाइबलले अनुमति दिँदैन, दिन मिल्दैन। नदिने हो ती भाइ गएर हामीलाई कानुनले दिएको अधिकार हामी चाहिँ हनन भयौँ, न्याय पाऊ भनेर गएपछि उहाँले झ्यालखानामा हथकडी लगाइजानुपर्छ, अपराधी हुन्छ तपाईँ। त्यही भएर तपाईँहरूले चाहिँ अहिले नै चर्चलाई सचेत गर्नु पर्यो, यो विषयमा कलम चलाउनु पर्यो, लेख्नु पर्यो भनेर यो राखिएको। हाम्रो पास्टर पूर्णले केही कुरा भन्न चाहनु भएको छ।
यो चाहिँ एकदमै गम्भीर समस्या हो पक्कै पनि, र यसलाई हरेक चर्चले एकदमै ग्रासरुट लेभलबाट एड्रेस चाहिँ गर्नै पर्छ। र ओभरअल हेऱ्यो भनेदेखि एउटा परिवारलाई नष्ट गर्ने, तोड्ने, अब दुईजना पुरुषले विवाह गरेर कसरी सन्तान जन्माउँछन् होइन, यो एकदमै गम्भीर कुरा हो। र जहाँसम्म यो चर्चमा अब विवाह गराउने कि नगराउने विषय आउँछ नि, एउटा चाहिँ के हाम्रो प्र्याक्टिस पनि हुन्छ नि त। अब चर्चमा हाम्रो मेम्बर हो कि होइन, दशांश भेटी दिने मान्छे हो कि होइन, अनि त्यसपछि चाहिँ सबभन्दा पहिलो कुरा त हामीले धेरैलाई पनि भन्न सक्छौँ, हे लिसन, नेपालको कानुनले मण्डलीलाई मान्यता दिएको छैन, हाम्रो चर्च दर्ता छैन, र विदेशमा चाहिँ दर्ता भएको चर्चहरूलाई विवाह गराउने लाइसेन्स पनि दिन्छ सरकारले। त्यो लाइसेन्स हामीले प्राप्त गरेका छैनौँ। सो हामीले प्राप्त नगरेको कारणले कानुनी रूपमा हामी विवाह गराउन सक्दैनौँ भनेर पनि हामी एड्रेस चाहिँ कति ठाउँमा यो गर्न सक्छौँ। मैले एकजना पास्टरलाई न्युजिल्यान्डमा भेटेको थिएँ, उहाँ चाहिँ पहिला गे हुनुहुँदो रहेछ, उहाँले प्रभुलाई पाइसकेपछि पश्चाताप गरेर उहाँ पुरै फर्किनु भयो र उहाँ पास्टर भएरै सेवकाई गरिदिनु त। अनि उहाँको भनाइ के थियो भनेदेखि यो चाहिँ एउटा साइकोलोजिकल प्रब्लम हो, यो चाहिँ समाधान हुन्छ। अनि उहाँहरूले एउटा लाइफ चर्च भन्ने छ न्युजिल्यान्डमा, एकदमै ठुलो चर्च छ, त्यसमध्ये एउटा सेवकाई चाहिँ उहाँ लगायत अर्को टिम मिलेर यो एलजिबिटिक्युआईको बिचमा उहाँहरूले काम गर्नुहुन्छ र सल्लाह र काउन्सिलिङद्वारा धेरै मान्छेहरू फर्केर नर्मल जीवन बिताएको पनि अवस्था छ। सो यो यसको चाहिँ समाधान छैन भन्न मिल्दैन, यसको डेफिनेटली समाधान चाहिँ छ। र अब हामी उहाँहरूलाई माया गर्ने, आदर दिने नगर्ने कुरा हो। डेफिनेटली हामीले जोसुकैलाई मानव जातिलाई माया गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि अब जन्मबाट नै नपुंसक भएर जन्मेका थुप्रै मानिसहरू बाइबलमा हामी भेटाउँछौँ। प्रेरित 8मा एउटा युनिक, इथोपियाको युनिक खजान्ची हुन्छ, ठुलो पोस्टमा हुन्छ। र पुरानो नियममा थुप्रै ठाउँमा चाहिँ राजाको महलमा सेवा गर्ने थुप्रै युनिकहरू राखेको पनि हामी भेटाउँछौँ। सो स्थान दिँदा राम्रो हुन्छ, माया गर्नुपर्छ, उहाँहरूलाई घृणा गर्ने होइन। हाम्रो मेन मुद्दा चाहिँ समलिङ्गी विवाह हो, एज इन्डिभिजुअलसँग होइन। इन्डिभिजुअललाई हामी भेट्यो भने एकदमै माया गर्नुपर्छ, काउन्सिलिङ गर्नुपर्छ होइन, त्यसमा कुनै पनि दुई मत छैन।
जुन हाम्रो मेन मुद्दा भनेको यो विवाह, पुरुष पुरुष सम्बन्धी साथको विवाह र महिला महिलासँगको विवाह, यो नै हाम्रो मेन मुद्दा हो। So let's remember as a church हामीले माया गर्नुपर्छ र विवाहको कुरा हो भनेदेखि हाम्रो प्र्याक्टिसमा त्यो डेफिनेटली छैन। हामीले बाइबलबाट प्रश्न पार्नुपर्छ, तपाईँ विवाह गर्ने हो, दुईवटा बहिनी आयो भने एउटा भाइ लिएर आउनुहोस्, म अहिले गराइदिन्छु। र चाहिँ होइन एउटा बहिनी दुईवटा भाइ आउँछ भने होइन तपाईँ बहिनी लिएर आउनुहोस्, त्यो चाहिँ हामीले अपोजिट सेक्समा मात्रै हामी चर्चमा विवाह गराउँछौँ भनेर हामीले आफ्नो स्ट्यान्ड पनि लिनुपर्ने हुन्छ। जेलै जानु पऱ्यो भने जानु पऱ्यो, के गर्नु होइन, अब त्यो सतावट चाहिँ डेफिनेटली हुन्छ।
यो विषयमा कानुनले छुँदैन है।
एकैछिन हाम्रो अधिवक्ताज्यूसँग नि, जस्तै यो विवाह दिने सवालमा कानुनी मान्यता प्राप्त भयो, कानुन निर्माण भयो बगैर विवाह दिन सकिन्छ अनुमति, तर धार्मिक रूपमा चाहिँ दिने नमिल्ने जुन हाम्रो आस्थाभित्र छ त्योसँग कानुन बाज्यो अथवा बाजेन, धार्मिक रूपमा चाहिँ हामीले दिन मिल्दैन भन्ने प्रावधान कस्तो छ कानुनमा?
एउटा कुरो म भन्छु यसमा म एउटा कुरो भन्छु ल। एउटा कुरा के छ भनेदेखि हाम्रो चर्चेसहरूको यो प्र्याक्टिस र गर्दै आएको कुरा के छ भनेदेखि हामीले चाहिँ कुनै केटाकेटी पहिले सुतेको छ भने बिहा दिँदैन नि त, होइन? बेविचारमा फस्यो भनेर दिँदैन नि त। अनि त्यही कारणले गर्दा हाम्रो आफ्नो चर्चको एउटा नियम कानुन हुन्छ क्या, जहाँ पनि आफ्नो कम्युनिटीको एउटा गाइडेन्स हुन्छ। त्यो गाइडेन्सभन्दा बाहिर गएपछि हामीले विवाह दिनुपर्छ भन्ने चाहिँ मलाई जरुरी जस्तो लाग्दैन, किनभने अयोग्य ठानिन्छ। जस्तै हामीले फर्म भराउँछौँ, फर्म भराउने बेलामा पुरुष पुरुष भयो भने किन दिने, हाम्रो किन विधि विधानअनुसार पर्दैन। त्यसरी पनि हामीले फाइटिङ गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ यो कुरामा चाहिँ।
यो धर्म संस्कृति र जातको विषयमा कानुनले छुँदैन है। किन भन्दाखेरि अहिले सरले भन्नुभयो नि सात पुस्ताको भित्रमा हार्नका भन्नुभयो नि होइन। जस्तो तामाङ जातिमा के हुन्छ भने मामाको छोरीलाई हक लाग्छ है, मामाको छोरीलाई हक लाग्छ होइन। हामीले मामाको छोरी बिहा गर्ने हामीलाई गर्न सजाय हुन्छ, मेरो मामाको छोरी मेरो बहिनी हो, मैले बिहा गर्न पाउँदिनँ। तर तामाङ जातिमा मामाको छोरी पहिलो हक लाग्छ बहिनी भएपछि कतिपय अवस्थामा धर्म संस्कृतिभित्र कानुनले छुँदैन है यो कुरा चाहिँ।
विवाह चर्चले दिए पनि आधिकारिक त हुँदैन, कानुनी रूपमा हुन्छ, त्यो वडामा जानु पर्यो।
ल ल धन्यवाद।
यो बिहामा
अधिवक्ताज्यूको कुरा सुनौँ अनि कुरा सकौँ न, हामीले हल्ला धेरै गऱ्यौँ।
प्रश्नको लागि धन्यवाद। यो असाध्यै असाध्यै जटिल प्रश्न हो र मैले सुरुमा पनि भनेको थिएँ, यो धेरै यो सुनिएन,
सुनौ सुनौ, प्रश्न सोधेर बोल्नेलाई सुन्नु नदिएर।
म आफै बोलेको आफैले सुनेको छैन, धेरै हल्ला भएर। अब यो असाध्यै महत्त्वपूर्ण र जटिल प्रश्न हो होइन। अब सामान्यतया कानुनको क्यारेक्टर कस्तो हुन्छ भने त्यो सबैले पालना गर्नुपर्छ भन्ने हो, त्यो अब्लिगेटरी हुन्छ कि होइन। अब यो समलिङ्गी विवाहको सम्बन्धमा अब हाम्रो धर्म लगायत आस्थाले चाहिँ नदिने कुरा आफ्नो ठाउँमा रह्यो होइन, तर राज्यले यो समलिङ्गी विवाहलाई कानुनी मान्यता प्रदान गर्यो भने त्यो कुरालाई चाहिँ हामीले मान्नुपर्ने नै हुन्छ होइन। अब नमान्दाखेरिको त्यो कम्प्लाइन्सहरू धेरै छ, जस्तो कसैले मुद्दा हाल्यो भने फेरि त्यो मुद्दा फेस गर्नुपर्ने अवस्था पनि हुनसक्छ होइन। त्यसकारण अघि हाम्रो पास्टरजी लगायतले भनेको कुरा के हो भने,
होइन, पनि त मैले विवाह दिन सक्दिनँ भन्ने त अधिकार होला नि त, त्यो अधिकार पनि त
गर्नु पाउँछ, धार्मिक संस्कृति अनुसार पाउँदैन नि।
होइन, उहाँ अधिवक्ताज्यूले भन्नु कानुनमा मान्यता दिएछ त्यही भने त उहाँले।
त्यो फेरि यस्तो फेरि धर्मगुरु भनेको सामाजिक व्यक्तित्व पनि त भयो नि, समाजमा चाहिँ
अनि यो अघि एउटा कुरा आएको थियो नि, यो परापूर्व कालदेखि यो परापूर्व कालदेखि चलिआएको कुरामा जस्तो यो मामाको छोरी फुपूको छोरीहरू कुन कुन जातिभित्र त्यो विवाह गर्ने प्रचलन छ नि, त्यो प्रचलन समेतलाई सम्बोधन गर्न खोजेको छ अहिलेको हाम्रो संहिताले होइन। तर यो धार्मिक आस्थासँग जोडिएर चाहिँ र जुन एउटा विवाहलाई जुन जोड्ने कुरा छ त्यो विषयमा चाहिँ अहिले अभ्यास भइसकेको अवस्था चाहिँ छैन। र एक शब्दमा भन्नुपर्दा यदि कानुनले मान्यता दियो भने त्यो व्यवस्थालाई चाहिँ हामीले मान्नुपर्छ।
त्यति हो, उहाँले भने त्यति नै।
होइन, म लास्टमा मलाई लागेको एउटा यो पत्रकार मित्र हामी सबैलाई एउटा क्वेसन उब्ज्यो के मेरो। हामी अहिले उहाँले भन्नुभयो यो लेस्बियन गेको विषयमा मलाई अलिअलि आइडिया छ।
यो समाजमा कसरी चल्यो भनेर, किनभने म विगत 28 वर्षदेखि ठमेल क्षेत्रमा बसेको हुनाले विदेशबाट आएर चाहिँ अहिले यो नाम के भन्नुभयो, LGBT के त्यो देखाइदिनुहोस् त, त्यो राख्नु भएछ। पहिला यो नेपालमा चाहिँ के चलेको थियो भने लेस्बियन गे दुईवटा शब्द बढी चलेको थियो, अनि अर्को एउटा पिलो पेडो भन्ने चलेको थियो। तपाईँहरूले सुन्नुभएको छ कि छैन? पिलो पेडो भन्ने नि हो कि पिलो फेडो भन्ने, एउटा चाहिँ बुढो मान्छेले बच्चाहरूलाई हो पिलोफेडिया भन्ने, यो तिनवटा शब्द चाहिँ व्यापक चलेको थियो नेपालमा। त्यसमा पुलिसले, नेपाल सरकारको प्रहरीले फेडियाको विषयमा चाहिँ, अनि यो लेस्बियन गे चाहिँ पहिला ठमेल एरियाबाट यो विकास हुँदै गयो, विदेशीहरू आउन थाले, अनि मानिसहरूलाई हामी पनि यो युरोपियन सभ्यताबाट डेभलप हुँदै जाँदाखेरि नेगेटिभ यो चाहिँ इम्प्याक्ट पर्यो। र अनि हामीले अघि कानुनको कुराहरू यहाँ विभिन्न यस्तो उस्तो भन्ने कुराहरू हामी कानुनमा के भन्छ भने हरेक देशको राज्य कानुनले चाहिँ गर भने चिज गर्ने, नगर भने चिज गर्नु भनेको राज्य दण्डित हो, राज्य विरुद्धको अपराधमा राख्छ। यहाँ कानुन व्यवसाय हाम्रो अधिवक्ता गुरुबालाई थाहा छ, राज्यले डिक्लेयर गरेर यो कुरा नगर भनिसकेपछि त्यो काम हामीले गर्ने अधिकार हुँदैन। यहाँ बाँच्ने, सर्भाइभ हुने त्यो भित्रको कुरा रहँदैन, किनभने त्यो राज्य विरुद्धको अपराधमा पर्छ। अनि त्यो यदि हामीले बाइबलले सिद्धान्त अन्तर्गत रहेर राज्यले चाहिँ यो समलिङ्गी बिहालाई वर्जित गर्यो भने चाहिँ त्यो गर्नुपर्छ भनेर नि अधिकारका कुराहरू सबै मेटिन्छन्, त्यो रहँदैन होइन। अब यहाँ अहिले आयो चाहिँ हाम्रो समूह चाहिँ माइनोरिटीमा भएर हाम्रो कुराहरू नसुन्ने, राज्यले, राज्य व्यवस्था समितिले नसुन्ने, अनि राज्यका कानुन बनाउने अन्य निकायहरूले पनि नसुन्ने भन्ने एउटा क्वेसन आयो होइन। हामीलाई दबाब पनि आयो एउटा चाहिँ त्यहाँ पहुँच पुगेन भन्ने कुरा। यसमा चाहिँ पहिलो नम्बरमा यो गरेको एकदम राम्रो हो, म त यो नयाँ नयाँ हो तपाईँहरूको बिचमा। अनि यो सुनिल बाबु पन्तको विषयमा मैले व्यापक हेरिराख्थेँ पहिलादेखि, यो चाहिँ गलत काम छ भनेर। अनि पछि सुनिल बाबु पन्तले चाहिँ तेस्रो लिङ्गीको विषयमा मात्रै गर्नुभयो, उहाँले बहस बढी गर्नुभयो। पछि उहाँहरू डाइभर्ट भएर चाहिँ के गर्नुभयो भने यो मिक्सअप अघि भन्नुभयो उहाँ अध्यक्षज्यूले, उहाँहरूले यति गन्जगोल गराइदिनु भयो कि किनभने उहाँलाई कारबाही हुने स्थिति आयो। उहाँ चाहिँ मेल जेन्डर हो, उहाँ फिमेल जेन्डर, उहाँ थर्ड जेन्डरको रूपमा उहाँले वकालत गर्नुभयो ताकि उहाँ मेल भनेर अहिले प्रुफ भएर उहाँलाई पनि केही चाहिँ मुद्दा मामला खेपिराख्नु भएको छ, उहाँको निर्णय भएको छैन। यहाँ चाहिँ हाम्रो अधिवक्ताज्यूलाई थाहा होला त्यो विषयमा। अहिले त्यो प्रोग्रामै उसले क्यान्सल गर्यो, किनभने उसलाई मुद्दा लागेको कारणले उसको टेस्ट भयो, ऊ मेल हो कि फिमेल हो कि थर्ड जेन्डर हो भनेर, अनि ऊ मेल भनेर प्रुफ भएर ऊ साइड लाग्यो। अहिले थर्ड जेन्डरको बिचमा सुनिल बाबु पन्त हुनुहुन्न, उहाँ साइड लाग्नुभयो है। अनि त्यो यो मिक्सअप गर्यो राज्यले चाहिँ यस्तो विभिन्न चाहिँ कुराहरूबाट मिक्सअप गरे भएर हाम्रो चर्चहरूमा पनि समस्या आयो। र अनि मेरो क्वेसन चाहिँ के भने हाम्रो गर्न सक्यो भने सुझाव सल्लाह चाहिँ यो यस्तो प्रोग्राम अर्गनाइज गरेकोमा यसो चाहिँ सानो टिप्सहरू लिनु राम्रो हो। र हाम्रो पत्रकार मित्रहरूले चाहिँ के गर्नुपर्छ भने यस्तो कुराहरूमा आफै खोजेर, जस्तो अहिले चाहिँ उहाँ अधिवक्ता गुरुबाले भन्नुभयो, दुई तिनवटा क्लु दिनुभयो त्यहाँ, यसको विषयमा अदालतको निर्णयहरू विभिन्न हुन्छ, उहाँहरू आफ्नै काममा व्यस्त हुनुहुन्छ, खोज तलास गर्न गाह्रो हुन्छ होइन। पत्रकारहरूले खोज्नु पर्यो त्यो भित्र के छ, अरू निर्णयहरू के छ, राज्यले गरेका निर्णयहरू के छ होइन, सामाजिक निर्णय के छ, व्यवहारिक चलन चल्ती के छ, ती कुराहरूको डकुमेन्ट लिएर बस्नु पर्यो। यो टपिक्स मात्र होइन, अन्य टपिक्स पनि। र अनि यो त यस्तो रहेछ भनेर तपाईँहरूले चाहिँ त्यसको डिटेल गरेर लेखिदिनु भयो भने अनि सम्बन्धित निकाय चाहिँ झकझकिन्छ क्या होइन, सम्बन्धित निकाय झकाउनलाई त्यो गर्ने। अर्को चाहिँ हाम्रो यो विभिन्न 10वटा धार्मिक समूहसँग हामी बस्यौँ भन्ने कोही र सुनवाई भएन भन्ने कुरा आयो। मेरो विचारमा सबै धर्मको विरुद्धमा छ यो चाहिँ लेस्बियन गे विषय चाहिँ होइन, कुनै पनि धर्मले त्यसलाई एक्सेप्ट गर्दैन। किनभने म पहिला त हिन्दू धर्ममै थिएँ, विश्वास गर्नुभन्दा पहिला मलाई थाहा छ यो विषयमा।
हिन्दू धर्मको पनि धेरै पाठको चाहिँ वेद चाहिँ रामायण, महाभारत, गीता, पुराण यो मलाई धेरै थाहा छ। उहाँहरू यसको पक्षमा हुनुहुन्न र अनि हामी माइनोरिटीमा छौँ, उहाँहरू मेजोरिटीमा छ। हामी 10वटा हिन्दू के अरे यो समूहसँग बसेका छौँ भने उहाँहरूले के गर्दै हुनुहुन्छ त? जस्तो बस्नुभयो, हामीसँग छलफल गर्नुभयो अनि घर गएर बस्नुभयो कि जस्तो हाम्रो तर्फबाट चाहिँ नि रिट हालेको जस्तै उहाँहरूको तर्फबाट रिट गयो कि गएन, र त्यसमा समन्वय भयो कि भएन, सबै मानव यसमा मेन नेपालमा रहेको भनेको चाहिँ हिन्दू धर्म, बुद्धिस्ट धर्म, क्रिस्चियन र मुस्लिम, यो चारवटा मेजरमा छ। सिख धेरै माइनोरिटीमा छ होइन। यो चारवटामा समन्वय गरेर रिटमा चाहिँ हामी जान सक्यौँ कि सकेनौँ, हामी एउटै सिङ्गल रिटमा गयौँ कि अथवा उहाँहरूले के गर्दै हुनुहुन्छ, समन्वय गरेर गऱ्यो भने राम्रो हुन्छ। र हाम्रो यो संस्थाको विषयमा काम गरिराख्नु भएको चाहिँ संस्थापकहरूलाई चाहिँ पत्रकारहरूले चाहिँ पुसअप गर्नुभयो, त्यो खोजेर ल्याएर गर्नुभयो भने अझ राम्रो होला भन्ने मेरो भनाइ हो।
छोटोमा मेरो बोलेर अनि अन्त्य गर्नु ल। दुईवटा कुरा मात्रै छ। अब क्रिस्चियन मिडिया ए थोरै ल थोरै छ। यो चाहिँ अब क्रिस्चियन समुदायको यो चाहिँ मुद्दा चाहिँ गहन छ। अब यो मुद्दा चाहिँ अगुवाले र पत्रकारले मात्र बोक्न सक्दैन। यो मुद्दा जबसम्म तपाईँ र हामीले चाहिँ नर्मल 99% विश्वासीहरूलाई यो मुद्दा बोकाउन जब सक्दैनौँ तबसम्म यो मुद्दाको एउटा छलाङ मार्दैन, होइन? अब हामी सबैजना व्यस्त छौँ। अब यो मुद्दा बोकेर हिँड्ने त सिभिल कन्सर्न मात्र देखेको छ अहिलेसम्म, अरू अरू पनि छन्। त्यसकारण चाहिँ 99% विश्वासीकोमा जानुपर्ने देखिन्छ। र साथसाथै यो मुद्दालाई अलि प्रभावकारी रूपमा लगाउनलाई सिभिल नेपालले पनि सपोर्ट आवश्यक देखिन्छ, जसले चाहिँ अलि द्रुत गतिमा काम गरेकालाई उनीहरूलाई सपोर्ट गरिदिने केमा हुनसक्छ। त्यो भएन भने चाहिँ तपाईँहरूको मुद्दा सेलाउन सक्छ। र अर्को कुरो चाहिँ जुन क्रिस्चियन पत्रकारहरूले चाहिँ यो मुद्दालाई क्लिन त छ, तर के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ यो चाहिँ एउटा चाहिँ इभिलको चाहिँ मुद्दा हो त। हामी चाहिँ परमेश्वरप्रति छौँ कि यो चाहिँ शैतानको प्रति छौँ, यो एउटा द्वन्द्व पनि हो। नेपालमा यो द्वन्द्व त जस्तो माओवादीको द्वन्द्व जस्तै हो, होइन, सशस्त्र द्वन्द्व जस्तै अहिलेको द्वन्द्व भनेको यही द्वन्द्व हो। यो द्वन्द्वमा चाहिँ क्रिस्चियनहरू जबसम्म चाहिँ योद्धा भएर आउँदैन तबसम्म यो मुद्दा छिनो सानो हुँदैन। र चर्चबाट चाहिँ मान्छेलाई बाहिर ल्याउन सक्नुपर्छ र यसको लागि चाहिँ अलिकति होमवर्क गरी अलिक प्लान गर्ने, त्यसपछि अझै हामीलाई पनि अझै ज्ञानको आवश्यक छ। अझै हामी परोपकारी रूपमा गऱ्यौँ भने चाहिँ यो क्रिस्चियनले मात्र फेरि बोक्ने मुद्दा हो। उहाँले भन्नुभयो अरू धर्मले पनि लिन सक्ला, तर सबैभन्दा बढी चाहिँ मुद्दा बोक्ने नै क्रिस्चियन हो र क्रिस्चियनहरूलाई चाहिँ बाहिर ल्याएर चाहिँ यो मुभमेन्टमा चाहिँ अगाडि बढायौँ भने यो अलि कम हुन्छ। तर निमिटाउने त हामी बढ्न सक्दैनौँ, होइन? यो अब्राहमदेखि नै चलिआएको यो ऊ हो र त्यसकारण चाहिँ हामी यसरी गरौँ होला। हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद। आजको अन्तर्क्रिया कार्यक्रमबाट हामीले तिनवटा कुरा थाहा पायौँ कि यो शास्त्र अनुसार पनि अनुचित छ, हरेक रूपमा अनुचित छ। हामी सबै मिडियाको पनि यसको बारेमा अब सचेत पनि छौँ, यसको विरुद्धमा कति दिनेछ भन्नुभयो, काम पनि राख्नु भएको छ, सबै कुरा छँदैछन्। अनि तेस्रो कुरा चाहिँ यसमा हामीले अरू लेइटीलाई होइन, सबै 90% सामान्य विश्वासीलाई, जनसामान्यलाई पनि चलाउनुपर्छ, यसमा अवगत गराउनै पर्छ। लिड चाहिँ इसाईले मात्रै गर्न सक्छ, अरू मतले खासै यसमा हामीले दुई तिनपल्ट गऱ्यौँ होइन, उहाँहरूको सहमत छ, यो खराब हो भने सहमत छ, तर मुद्दा हाल्न जाने त्यो जाँगर चाहिँ त्यो तत्परता चाहिँ छैन। यी तिनवटा कुरा हामीले बुझ्यौँ। र चौथो कुरो भनेको अब यस्तो प्रकारले मिडियासँग कसरी मिलेर सहकार्य गर्ने, काम गर्ने, आज सुरुवात मात्रै हो, अझै भइरहनुपर्छ यहाँ राख्नु भएको छ। चौथो कुरो जति प्रश्न उठाइदिनु भएको छ त्यसको विषयमा अझै हामी गहन अध्ययन दस्तावेजीकरण हामी गर्दै जानेछौँ र हामी समाधान कानुनी हरेक रूपमा समाधान ल्याउने हामी प्रयत्न गर्नेछौँ। यति भन्दै यहाँहरूको उपस्थितिको लागि र यहाँ प्रस्तुति दिनुभएका हाम्रो अग्रजहरूको लागि सबैको लागि पनि हामी एकपल्ट यसो गरौँ त, हामी ताली बजाएर हामी धन्यवाद दियौँ सबै एक आपसलाई। ल धन्यवाद। अबको समय हामी खानाको समय भइसकेको छ, 2 घन्टा 45 मिनट भइसकेको छ। हामी प्रार्थना सुरु गरेका थियौँ, प्रार्थनाद्वारा अन्त्य गर्नेछौँ र हाम्रो डाक्टर जोमी सोडले प्रार्थना अन्त्य गरिदिनु हुनेछ अनि खाना पनि हामी खाएर पनि हामी छुट्टेछौँ है त। ल हस्, धन्यवाद।
विदुर सरलाई पनि धेरै धेरै धन्यवाद। हामी ताली बजाएर उहाँलाई धन्यवाद दिउँ। विदुर सर तपाईँहरूको बिचमा असाध्यै स्वीकार्य व्यक्तित्व हुनुहुन्छ, पत्रकार पनि हुनुहुन्छ। उहाँले यो पहल नगरेको भए आज हामी हजुरहरूलाई यति महत्त्वपूर्ण व्यक्तिहरूलाई भेट्न पाउने थिएनौँ। मलाई आशा छ, अन्तिममा म भन्न चाहन्छु, यो अहिले अन्तिममा हाम्रो विशाल सरले यस्तो राम्रो कुरा भन्नुभयो नि, हामी यही अभियानमा छौँ। हामी हरेक चर्च, हरेक पास्टरलाई चाहिँ यही अभियानमा चाहिँ अगाडि यो बारे जानकारी दिँदैछौँ हामी। अनि तर आज तपाईँहरूबाट गरेको आशा चाहिँ अबको अगाडिको समयमा अहिले कलमभन्दा ठुलो शक्ति केहीको पनि छैन। तपाईँहरू सञ्चारकर्मी भएको कारण हजुरहरूले मलाई लाग्छ यो विषयमा भूमिका खेल्नुभयो नि, परमेश्वरले पनि तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ। र हामी तपाईँहरूलाई निरन्तर प्रार्थना गर्नेछौँ। र हाम्रो यो पहिलो र अन्तिम भेट होइन, यो पहिलो, अब हामी निरन्तर हजुरहरूलाई भेटिराख्नेछौँ, टाइम टाइममा यस्तो छलफल गरिराख्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरिकन परमेश्वरलाई धन्यवाद दिकन यहाँबाट छुट्नेछौँ। हे हाम्रा परमेश्वर, हामी हजुरलाई धन्यवाद दिन्छौँ। मेरा परमेश्वर, आजको दिनको लागि धन्यवाद दिन्छौँ। यो तपाईँले योजना गर्नुभएको दिन थियो, यो तपाईँले विशेष उद्देश्य राख्नुभएको दिन थियो। हे मेरा परमेश्वर, तपाईँलाई प्रेम गर्ने, तपाईँलाई विश्वास गर्ने, तपाईँलाई आज्ञा पालन गर्ने, तपाईँसँग हर समय प्रार्थना गर्ने, तपाईँको महान आज्ञामा कटिबद्ध हुने। तर यही क्रिस्चियन जगतमा पनि हामी पत्रकारितामा आउनुपर्छ, हामीले हरेक विषयलाई उत्थान गर्नुपर्छ। सञ्चार माध्यमद्वारा तपाईँ ख्रिस्टको राज्यलाई यो राष्ट्रमा र अन्तर्राष्ट्रमा घोषणा गर्नुपर्छ भन्ने ठुलो दर्शन बोकेर आउनुभएका यी तपाईँका छोराछोरीहरूलाई हे पवित्र आत्मा तपाईँले अभिषेक गर्नुहोस्।